मध्यपूर्वमा युद्ध भड्कियो भने नेपाल जस्ता देशहरूको बेहाल त्यसपछि देखिन्छ। नेपाल खाली गर्ने र खाली भएको ठाउँमा विदेशी भर्ने। अब घेराबन्दी विदेशीको धेरै भइसकेको छ। राज्यले वातावरण बनाउँदैन भने पनि उनीहरू भाडामा प्रयोग भएका हुन्, उनीहरूबाट कसैले आशै नगरे हुन्छ। मुस्लिम आतङ्कवाद गरिरहेछन् होइन, यिनी पुरै परिचालित मान्छे हुन्। जस्तो इन्डियनले कहाँ प्रयोग गरिरहेछ भन्छ भने मुस्लिम विरुद्ध हामीले उठाउनु खोजिरहेछ। आतङ्कवाद भने त मुस्लिम, हिन्दू, इसाई कुनै सम्प्रदाय आतङ्कवादी त होइन नि त, व्यक्ति पो आतङ्कवादी हुन्छ त। अनि त्यो मुस्लिम आतङ्कवाद भने के? साम्प्रदायिक द्वन्द्वमा इन्डियाले लग्न खोजिरहेछ यहाँ। जसले चाहिँ तपाईँको कुनै पनि नाममा, सम्प्रदायको नाममा इन्डियन बोक्न खोज्छ त्यो देश विरोधी शक्ति हो भन्छ। त्यो राजा भन्ने एउटा सङ्कुचित धारणामा मात्रै म जान चाहन्न। मेरो फराकिलो भाषा के छ भने देशमा एउटा स्थायी पावर सेन्टर हुनुपर्छ, एउटा पात्र आजीवन रहने। यो 5-5 वर्षमा पावर सेन्टर बदलेर कुनै पनि देश काम लाग्दैन। राष्ट्र संस्थाको पुनर्स्थापनाको यो मागको औचित्य मैले देख्छु। संवैधानिक राजा दलहरूको सरकार भने पनि यिनै दलसँग मिलेर जाने अथवा चाहिँ त्यो राजा भई बस्ने यिनै दलसँग मिलेर जाने, त्यो पूर्व राजाको त्यो सोचमा छन्, मलाई चाहिँ त्यस्तो लाग्दैन। मैले विभिन्न ठाउँबाट पाएको सूचना जानकारी अनुसार मलाई त्यस्तो लाग्दैन। यो व्यवस्थामा चाहिँ दल सबैभन्दा माथि छ, उनले चाहेपछि जे पनि गर्न सक्ने। काङ्ग्रेस डरलाग्दो सङ्कटमा फसेको माने वरिपरि यिनको वरिपरि त्यो लुट्न पल्किएको झुन्ड, सानो झुन्ड बाहेक यिनीसँग यिनको भोटर पनि छैन। आज वास्तविक रूपमा भन्नुपर्ने भयो, दलीयता प्रजातन्त्रको नाममा 7 सालदेखि जे आयो यो सबै विदेशी रणनीतिमा भएको छ। काङ्ग्रेसले देशको निम्ति काम गरेन, किन उसलाई बक्सिस त नेहरूले दिएको, 10 वर्ष लडाको, हतियार दिएको, पालेको सबै त्यो ब्याकिङमा पश्चिमा शक्तिहरू थिए, सबै इन्डियाले गराएको। राष्ट्रको जो चाहिँ मेरुदण्ड ढल्यो होइन, शक्ति केन्द्र ढल्यो, त्यो शक्ति केन्द्र यिनीहरूले लगेर बाहिर बुझाए। 12 बुँदेमा भएको एउटा त्यो हो। यिनका घोषणापत्रमै नभएका, यिनका पार्टीले सडकमै नउठाएका एजेन्डा त तिनी अगाडि बढे, उनी दुनियाँ लुटेर धनी भए, त्यसकारणले गाह्रो काम गर्नु उनीहरूले छोडिदिए। यो सङ्कटले के गर्छ भन्छ भने अब बाहिर गएका सबै मान्छे निकालिन्छ, विदेशी किन भर्ने त भन्छ भने इन्डो पश्चिमाहरूको रणनीति के हो नेपाल यस्तो बनाउनुको कारण जो सुरुदेखि घटना घटे नि, दरबार हत्याकाण्डदेखि लिएर निजीकरणदेखि लिएर सबै, यहाँ चाहिँ चीन विरुद्ध एउटा उनलाई लड्ने, चीनसँग लड्ने फौज चाहिएको छ तिब्बत विभाजन गर्नको निम्ति। त्यसको निम्ति विदेशी नागरिक यहाँ चाहिएको छ, त्यसको निम्ति खोलिया हो नागरिकता ऐन। यद्यपि त्यो सबै फेल भयो, अब नेपाल त फस्यो। जन्मको आधारको नागरिकता ऐनबाट झनै झनै 50 लाख यिनले नागरिकता लिइसकेका छन्। अब तिनका सन्तान चाहिँ अब वंशज बन्ने रे, राष्ट्रिय परिचयपत्र लागू गरे, को इन्डियन को नेपाली त्यो अन्तरै मेटाइदिने, चिन्नै नसक्ने गराउने, यो खेल त अहिले पनि खेलिरहेछन्। यो सबै दुष्परिणाम नेपालीले भोग्छन्, नेपालीहरूले भोग्छन् नै। अलिकति यो बढेर गयो अथवा इन्डिया र पाकिस्तान बिचमा त्यही समस्या आइरहेछ, यसले अलिकति व्यापक रूपमा युद्ध भड्कायो भने तपाईँको अब खान नपाएर मान्छे मर्छ। एउटा विडम्बना अफसोस भनौँ, उनले खुवाएर पालेको हुनाले अब इन्डियाले जे अपराध गर्छ, अत्याचार गर्छ, त्यसको विरुद्धमा चुइक्क नगर्ने र उसले गर्ने अपराधको विषयमा नबोल्ने मान्छेहरू अब बादमा यही मात्रै छन् बाँकी। त्यो पनि उसले ठ्याक्कै पालेको कारणले। यो खुला सिमाना र इन्डियालाई ठिक ढङ्गले बुझ्न सकेन भने भोलि नेपालले यो समस्या झेल्छ र यहाँ चाहिँ हिन्दू र मुस्लिमका नाममा साम्प्रदायिक दङ्गा उनीहरू गराउँछन्। रिलिजनलाई हामी धर्म भनी गलत अनुवाद गरेर बसेका छौँ। हिन्दू, इसाई, बौद्ध, इस्लाम भनेका यिनी रिलिजन हुन्, जसलाई हामी सम्प्रदाय भन्छौँ, हामी पन्थ भन्छौँ, यी धर्म होइनन्। धर्म भनेको के हुन्छ भने कर्तव्य हो। नेपालमा यस्तो चरित्रै नभएको, गुणै नभएको, योग्यतै नभएको पात्रलाई अनि चाहिँ बोकेर हामी देश कहाँ पुग्छ? पावर सत्ताको जो लडाइँ हो अथवा सत्ता कसले चाहिँ तपाईँको हातमा लिने भन्ने त्यो लडाइँ नै नेपालमा टुङ्गिएको छैन। अहिलेको सङ्कट र यो सङ्क्रमण भनेको जो सत्तामा छन् यिनको निम्ति खतरनाक छ। यो सुल्झाउन सक्ने स्थिति मैले देख्दिनँ। विश्वको भूराजनीतिले पनि यिनलाई अब साथ दिने सम्भावना देखिन्न। बिग्रिसकेको अवस्थालाई रोकेर यो सङ्कट रोकेर मात्रै सङ्कट हल हुन्छ त त्यो त हुँदैन। अब मान्छेले त अहिले तुलना मात्रै हेरेको छ, हिजो यही राजाको विरुद्धमा उठेको मान्छे हो, आज त्यो राजा चाहिन्छ भन्छ। जग यही रह्यो भने त्यो नयाँ दल भए पनि काम लाग्दैन। हिजोसम्म ठगे मुद्दामा, किन तिनी मुद्दा स्थापित थिएनन् संविधानमा, ठगेर खाए। हिजोको यिनका मुद्दा पनि नक्कली नै थिए, यिनले भनेका मुद्दाको कारणले देश सङ्कटमा फसेको थिएन हिजो। यिनको यो सत्ता व्यवस्था सब डामाडोल हुन्छ, यसलाई रोक्ने सक्ने सम्भावना मैले चाहिँ अब देख्दिनँ। अनि उनले उठ भनेपछि यिनले उठेको हो, त्यसकारणले त्यसपछिको तन्त्रले देशको निम्ति काम गरेन, उनको निम्ति काम गर्यो। जस्तो युरोपियन, अमेरिकन, इन्डियन लडाइँ त सुरु भयो, त्यो फाटोले यिनका बिचमा फाटो ल्यायो।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेष्ट नेपालमा। एभरेष्ट नेपालको यो विशेष संवादमा आज यहाँहरू सामुन्ने हुनुहुन्छ चिरपरिचित व्यक्तित्व विश्लेषक भरत दाहाल। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
यहाँसँग अब विषयवस्तु त प्रशस्तै छन् उठान गर्नुपर्ने, तर एउटा विषयबाटै म सुरुवात गर्न चाहन्छु कि विकसित देशहरू आज करको दायरा कसरी बढाउने यी खालको लडाइँमा छन्। हामी चाहिँ यहाँ आन्तरिक रूपमा के गरिरहेछौँ भने कोही राजा ल्याउनुपर्छ भन्ने लडाइँमा छौँ, कोही सरकार टिकाउनुपर्छ भन्ने लडाइँमा छौँ, कोही गणतन्त्र थेगिनुपर्छ, त्यही भएर म सत्तामा भए पनि म सडकभित्रै युवा उतारेर यिनीहरूलाई दबाब दिनुपर्छ भन्ने लाइनमा छौँ। यो अन्तर्राष्ट्रिय परिस्थितिमा म पछाडि आउँछु, राष्ट्रिय परिस्थितिमा देखिएको यो घटनाक्रमको सङ्केत के हो?
यस्तो जस्तो कुनै पनि ठाउँका मुद्दाहरू त्यो ठाउँको समस्या र त्यहाँका मान्छेको स्तरमा भर पर्ने हो। जस्तो तपाईँले भने चाहिँ कोही चाहिँ कर युद्धमा लडिरहेको छ, व्यापारमा लडिरहेको छ, कोही चाहिँ आफ्नो प्रभुत्वको निम्ति चाहिँ सैन्य युद्धमै भिडिरहेको छ। अब नेपालमा बेग्लै खालको समस्या छ। यहाँ कस्तो समस्या छ भन्छ भने त्यो पावर सत्ताको जो लडाइँ हो अथवा सत्ता कसले चाहिँ तपाईँको हातमा लिने भन्ने त्यो लडाइँ नै नेपालमा टुङ्गिएको छैन, अझै टुङ्गिएको छैन। नेपाल त्यही केन्द्रित छ। त्यस कारणले मलाई के लाग्छ भन्छ भने यो केही समय अझै जान्छ।
भनेको यस्तो खालको उकुस मुकुस छटपट्टि,
हो उकुस हो छटपट्टि। किन भन्छ भने जो कृत्रिम जो प्रक्रिया सुरु भयो नेपालमा एउटा राजनीतिक प्रक्रियाको नाममा, यो कृत्रिमताले तपाईँको आफ्नो जग हाल्न सकेन होइन। किन नेपाली मौलिकतामा यो थिएन। जस्तो 63 सालपछिको कोर्स भनेको पुरै आयातित, निर्देशित अथवा कसैको एउटा दीर्घकालीन योजनामा चाहिँ अगाडि बढाइएको थियो। अब नेपालको जो चाहिँ तपाईँको आफ्नो समस्या हो अथवा यहाँको मौलिकता हो त्यससँग यो टक्रायो। त्यो टक्राएपछि यिनले संविधान जारी गरेर पनि त्यो हल भएन। त्यस कारणले नेपाल एउटा सङ्क्रमणको चरणतिर अगाडि बढेको छ। र त्यो मैले कस्तो देख्छु भन्छ भने संविधान जारी हुँदासम्म एक खालको सङ्क्रमण थियो, मान्छेलाई भ्रम थियो। मान्छेलाई भ्रम के थियो भन्छ भने जस्तो यिनले भने जस्तो संविधान सभाबाट संविधान नबनेको हुनाले आएको सङ्कट हो, अथवा चाहिँ गणतन्त्र नआएको हुनाले आएको सङ्कट समस्या हो, अथवा सङ्घीयता नभएको हुनाले आएको समस्या हो आदि इत्यादि। तर 72 सालपछि यिनी मुद्दाहरू बन्द भए, यिनले सबै लेखे तर समस्या त हल भएन। त्यस कारणले अहिलेको सङ्कट र यो सङ्क्रमण भनेको यिनको निम्ति खतरनाक छ, अरूको भन्दा जो सत्तामा छन् यिनको निम्ति खतरनाक छ। यो सुल्झाउन सक्ने स्थिति मैले देख्दिनँ। विश्वको भूराजनीतिले पनि यिनलाई अब साथ दिने सम्भावना देखिन्न। त्यस कारणले यो सङ्क्रमणको जो अवधि छ यो अब निर्णायक हो र मलाई विश्वास छ यो 63 सालपछिको जुन चाहिँ के अरे सत्ता पक्ष भन्छ, संस्थापन पक्ष भन्छ, यसको अन्त्यको एउटा कोर्स सुरु भयो भने चाहिँ म बुझ्छु। त्यस कारणले यो बढी हिंसक, बढी अराजक र बढी दमनकारी हुन्छ जो हामीले देखिरहेका छौँ। जस्तो अस्ति चैत्र 15 गते देखियो, शिक्षक आन्दोलनमा देखियो, अब यी डक्टरहरूको यो देखिरहेछ। माने समाजको सबै चाहिँ तब्का चाहिँ तपाईँ जुर्मुराइरहेछ। किन अब सम्भावना सबै अन्त्य भएको देख्यो उसले। राज्यबाट सम्भावना अब कसैले पनि देखेन, सडकमा आउनुपर्ने भयो। अब तिनी मागलाई सम्बोधन गर्न सक्ने अवस्थामा चाहिँ राज्य छैन, उसको नीतिमा पनि पर्दैन, ऊ दमनमा उत्रिनुपर्ने बाध्यता आयो। अब यो जो टकराव भयो नि, यो टकराव दुश्मनीपूर्ण बन्दै गयो, विध्वंसक बन्दै गयो। केही समय यो चल्छ, त्यसपछि एउटा अन्तिम छिनोफानो हुने स्थिति आउँछ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो अब त्यो अन्तिम छिनोफानो चाहिँ कतातर्फको बाटो तय गर्ला? यहाँ व्यवस्था उल्ट्याएर राजा ल्याउनुपर्छ, राजा नै चाहिन्छ यसको छिनोफानो, केन्द्रमा राजा हुनुपर्छ भन्ने छन् कतिपय होइन, कार्यकारी तहको चाहिँ जननिर्वाचित तहको कोही भयो भने भन्ने जुन हिसाबले शासकीय प्रणाली र मोडलमा जे खालका प्रश्न उठेका छन्, यसले चाहिँ समग्र अहिलेका जे जति प्राप्ति उपलब्धि जे भनौँ यी सबैलाई गुरमुट्याएर कुनै खाल्डोमा हालिदिएर अनि नयाँ खालको उदय हुने सम्भावना छ कि छैन?
अब यसमा तिनवटा पाटोबाट हामीले हेर्नुपर्छ। जस्तो तपाईँले भने जस्तै जसले प्रत्यक्ष कार्यकारी लगायतका केही कुराहरू नहुँदा आएको समस्या हो भनिरहेछन्, उनीहरू फट्याइ मात्रै गरिरहेछन्। किन भन्छ भने जस्तो व्यक्ति त यही हो नि त, प्रत्यक्ष आए पनि अप्रत्यक्ष आए पनि व्यक्ति त यही हो, यिनै हुन्।
यिनै पात्र फर्केर आउने हो।
भनेपछि त्यो प्रत्यक्ष भयो भने झन् चाहिँ खतरनाक दिशातिर देश जान्छ, किन एउटै व्यक्तिले सबै सिध्याउने भयो। त्यसैले त्यसको त्यो नारा के हो भन्छ भने जस्तो नयाँ पुस्ता हामीले सुन्छौँ नि, यिनको बिचमा बहस, नयाँ पुस्ता अब अथवा प्रत्यक्ष कार्यकारी, माने यो चिज के हुन्छ भने यो मरणासन्न व्यवस्था र यिनै शक्तिहरूलाई जोगाउने एउटा कोसिस हो। कसैले संविधान संशोधन भनिरहेका छन्, कसैले राष्ट्रिय मेलमिलाप भनिरहेका छन्, माने यो भएको चिजलाई जोगाउने खेल हुन्, घुमाइफिराइकन जोगाउने खेल हुन्। तिनको अर्थ र औचित्य छैन। मलाई लाग्छ त्यो दिशातिर देश जान सक्ने अवस्था पनि छैन। दोस्रो चाहिँ अब समाधानका कुराहरू, साँच्चीकै समाधान, साँच्चीकै समाधानलाई मैले दुईवटा पाटोबाट हेर्छु। एउटा जस्तो तपाईँले राजाको कुरा गर्नुभयो, अब त्यो के हो भन्छ भने यथास्थितिमा जुन देश बिग्रिरहेको छ, भट्खालोमा परिरहेको छ, झन् पछि झन् तरलतामा गइरहेको छ, यसलाई तत्कालै रोक्नुको निम्ति, रोक्ने अर्थमा अथवा देश योभन्दा बढी बिग्रन नदिने अर्थमा राजसंस्थाको पुनर्स्थापनाको यो मागको औचित्य मैले देख्छु। तर मैले बुझेको त्यति हो यसको औचित्य, हैन। बिग्रिरहेको अवस्थालाई चाहिँ तपाईँको रोक्ने, तर बिग्रिसकेको अवस्थालाई रोकेर यो सङ्कट रोकेर मात्रै सङ्कट हल हुन्छ त? त्यो त हुँदैन। सङ्कट समाधानको निम्ति त विषयवस्तु चाहियो, विचार चाहियो, दृष्टिकोण चाहियो, कार्यक्रम चाहियो। त्यो चाहिँ तपाईँको यो आन्दोलनबाट मैले सम्भव देख्दिनँ। किन जस्तो यो आन्दोलनमा लाग्ने मान्छेहरूको मैले जो कुरा सुन्छु नि, उनले केवल राजाको कुरा गरिरहेका छन्। मेरो भनाइ के हो भन्छ भने जस्तो त्यो राजसंस्था पुनर्स्थापित भयो भने देश कता जान्छ, अब कता जान्छ त? जस्तो यो आर्थिक अवस्था देशको छ, यो के हुन्छ, त्यसको निम्ति कार्यक्रम के हो, योजना के हो, नीति के हो, सोच के हो, अथवा यत्रो चाहिँ तपाईँको देश लुट मचाएका छन्, होइन, यो विषयमा हुन्छ के? 33% मान्छेहरू विदेश निकालिसके यहाँबाट, उनको जिन्दगी हुन्छ के, होइन? झन्डै झन्डै यो विदेश व्यापार, ऋण र चाहिँ बेरुजु मात्रै गरेर यो लुट बाहेक 60 खरब चाहिँ तपाईँको हामी नेपाल डुबेको छ, होइन? यसबाट चाहिँ पार पाउँछ कसरी? अब यो समग्र धारणा नभइकन चाहिँ यो सङ्कट हल हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। किन यो शक्ति सन्तुलनको समस्या होइन। जो एकथरी मान्छेले जस्तो विशेष गरेर यो पूर्व पञ्चहरूको वृत्तको कुरा सुन्छु मैले, स्पेस दिने भन्छन्, कसैलाई स्पेस नदिएर आएको सङ्कट पनि होइन यो, र कसैलाई स्पेस दिएर मात्रै पनि यो हल हुने होइन, होइन?
हजुर
त्यसकारणले नेपालले खोजेको चाहिँ आमूल चाहिँ तपाईँको रूपान्तरण हो, आमूल परिवर्तन हो। त्यो चाहिँ मेरो आफ्नो बुझाइमा के हो भन्छ भने त्यो के हो, जो विश्वको भूराजनीतिको जुन प्रवृत्ति मैले देख्छु नि, नेपाल ठ्याक्कै त्यही हो, त्यही कोर्समा नेपाल जानुपर्छ, नेपाल जान्छ। त्यो भनेको अब नेपाललाई अगाडि बढाउने हाम्रो दृष्टिकोण, हाम्रो आफ्नो विचार, हाम्रा व्यवस्था, आफ्ना मौलिक व्यवस्था प्रणाली र त्यसको आफ्नै मोडालिटी, यो समग्र चिज नभइकन चाहिँ नेपाल यो सङ्कटबाट अब मुक्त हुन सक्दैन। त्यसकारणले हामीले चाहिँ राजनीतिको नाममा, होइन, जस्तो बाहिरका देशहरूले विकास गरेर जे चाहिँ विश्वव्यापी रूपमा थोपरे, जस्तो यो त सबै बाहिरबाट आएको, यिनी कुनै पनि विकास तपाईँ हाम्रो नेपाल हेरिकन विकास भएको होइन नि, न नेपालीले विकास गरे आओ, न तपाईँ हाम्रो अनुहार हेरे आओ, होइन? उनले युरोप हेरे, युरोपभित्रको समस्या हेरे, युरोपभित्रको अन्तर्विरोध हेरे र त्यहाँ जस्ता प्रकारका द्वन्द्व थिए तिनको समाधानको बाटो खोजे।
हजुर
विचार पनि त्यसरी विकास भएको छन् र व्यवस्थाका मोडेल पनि त्यसरी विकास भएको छन्। को कुरा गर्दा यो मोडल त के हो भन्छ भने बेलायतमा सुरु भयो। राजा र त्यो बेलाका पार्टी, दुईटा पार्टीको बिचमा जो शक्ति सङ्घर्ष थियो, त्यो शक्तिको सङ्घर्षलाई मिलाउनुको निम्ति गरेको सम्झौता न हो। हाम्रो समस्या शक्ति मात्रै होइन, नेपालको समस्या भनेको शक्तिको बाँडफाँडको समस्या मात्रै होइन, जगैदेखि राष्ट्र निर्माणको समस्या हो। यिनी विचारले पनि काम गर्दैनन्, यिनी व्यवस्था र मोडेलले पनि काम गर्दैनन्। त्यसकारणले विश्व अहिले त्यतै गइरहेछ। जस्तो तपाईँ गैर पश्चिमाकरणको एउटा नारा सुन्नुहुन्छ, जस्तो बहुध्रुवीयताको यत्रो बहस भइरहेछ विश्वभरि, होइन? एक ध्रुव अमेरिकन नेतृत्वको पश्चिमा ध्रुवका विरुद्ध बहुध्रुवीयताको बहस भइरहेछ। अथवा गैर पश्चिमाकरण जस्तो डी-डलराइजेसनको कुरा सुन्छौँ, डलर मुक्त अभियान चलिरहेछ। अथवा चाहिँ यही प्रजातन्त्र अफ्रिकामा के भन्छ, इन्डिजिनियस डेमोक्रेसी भन्ने अभियान चलिरहेछ, स्वदेशी प्रजातन्त्र। हाम्रो प्रजातन्त्र के? यो त पश्चिमाहरूको प्रजातन्त्र भयो, हाम्रो प्रजातन्त्र के? होइन? उनी आफ्नो मोडेल खोजिरहेछन्। अब त्यसपछि उनले आफ्नो सभ्यता संस्कृति, जस्तो रुसीहरूले पोहोर एउटा विदेश नीति बनाउँदाखेरि एउटा चाहिँ फन्डामेन्टल कुरा भनेर चाहिँ एउटा पारित गरे। उनी के भन्छन्, रुसको सभ्यता र संस्कृति, अब त्यहाँको स्लाभिक सभ्यता र संस्कृतिमा आँच आउने गरी रुसको कुनै विदेश नीति अब बन्ने छैन। दुनियाँ त्यहाँ गइरहेछ र हाम्रो लडाइँ पनि त्यही हो, यो छटपटी पनि त्यही हो। र हामीले बुझ्ने के हुन्छ भने हामीले त हेऱ्यौँ नि त, तपाईँको पञ्चायतकाल पनि हेऱ्यौँ, 7 सालदेखि तपाईँको अहिलेसम्मको बहुदल काल पनि हेऱ्यौँ, देश यस्तो प्रजातन्त्र छ अरे, छनलाई यिनलाई भन्ने प्रजातन्त्र छ अरे।
हो।
प्रजातन्त्र भएको भए त देश बन्थ्यो होला, यहाँको मान्छे बन्थ्यो होला, होइन? देश किन पाताल पुग्यो, यहाँको मान्छे किन शरणार्थी भयो भन्ने पनि प्रजातन्त्र छैन, यो सब नक्कली थियो। त्यस कारणले हामी त्यो कोर्समा नगइकन मैले यो सङ्कटको समाधान देख्दिनँ। अब हामी त्यसैमा लागेका छौँ। हाम्रो पहिलो समस्या भनेको, हाम्रो पहिलो समस्या विचार निर्माणको समस्या हो होइन, देशलाई कसरी बुझ्ने त, कसरी अगाडि बढ्ने, हामीलाई पहिले विचार चाहियो। त्यो विचारको आलोकमा अब नीति योजना र कार्यक्रम बन्ने हुन्। अब राज संस्था पुनर्स्थापनाको मुद्दासँग यिनी सबै विषय जोडेर आउँछन्, त्यसले चाहिँ गुणात्मक रूपमा काम गर्छ। अब यिनी मुद्दाहरू जोडिनन् भने मैले अघि नै भने त्यसले केही समयको निम्ति, केही महिना केही वर्षको निम्ति काम गर्ला, होइन। जस्तो अहिले दलहरूप्रति आक्रोश छ नि, होइन, यिनी त साह्रै घृणित भए। अब मान्छेले त अहिले तुलना मात्रै हेरेको छ, हिजो यही राजाको विरुद्धमा उठेको मान्छे हो, आज त्यो राजा चाहिन्छ भन्छ।
हो।
यसबाट के बुझिन्छ भन्छ भने तुलना गरिरहेछ। यो तुलनात्मक दृष्टिकोण हो, यो गुणात्मक दृष्टिकोण होइन। यो तुलना गर्दाखेरि यत्तिको चाहिँ गिरेको त राजाहरू थिएनन् नि, राजाहरूको पालामा देश त यस्तो बनाएको त थिएन। त्यसकारणले राजै ठिक छ भन्ने निष्कर्षमा मान्छे अहिले पुगेको हो। तर त्यो पर्याप्त छैन, मैले बुझेको त्यो पर्याप्त छैन। अब यो लडाइँलाई तपाईँको देशको मौलिकता र हाम्रो आवश्यकतासँग जोडेर लान सक्ने तिनी एजेन्डा सामेल हुन सक्ने हो भने यो चाहिँ दीर्घकालीन हिसाबमा जान्छ। होइन भने यसले तात्कालिक समस्याको एक खुट्किलोको समस्या समाधान गर्छ। त्योभन्दा अगाडि यो बढ्ने स्थिति मैले देख्दिनँ। 6 महिनापछि फेरि त्यही समस्या दोहोरिन्छ, किनभने समस्याहरू सबै उनै हुन्छन्, यथास्थितिमा उनै हुन्छन्। जस्तो चाहिँ राप्रपा कुरो सुन्छन्, राष्ट्रिय मेलमिलाप भन्छन्, यिनैसँग मिलेर राजा ल्याउने, उनको कुरो राजालाई मागी खाने भाँडो बनाउने, हामीले राजा ल्याउँ भन्ने होइन, वरिपरि बसेर खाने लुट्ने, देश चाहिँ जहाँको त्यहीँ रहने, अहिले यिनी देश लुटेरहरूलाई पनि केही नहुने, होइन, यिनीसँग राष्ट्रिय मेलमिलाप पनि सक्यो। त यो चक्रमा घुमाउनु खोजिरहेछन्, तर चाहिँ देश त्यो दिशातिर फर्कन्छ मलाई त्यस्तो लाग्दैन। मैले बुझेको सम्भवतः पूर्व राजा सायद त्यो सोचमा पनि छैनन्, उनी पनि त्यो बाटोमा अथवा चाहिँ बाहिर जे हामी सुन्छौँ नि अरूहरूबाट त्यसरी चाहिँ अगाडि बढ्न सकिन्छ भने उनको सोच पनि भए जस्तो मैले लाग्दैन।
तर त्यो बिचमा एउटा सन्देश आयो नि त कि राज्य शक्तिका स्रोत जनता, संवैधानिक राज संस्था, दलहरू मार्फतै शासन, यो कुराले राजा तपाईँले अहिले सङ्केत गर्नुभएको दिशातर्फ परिलक्षित हुन चाहेका हुन् कि भन्ने सङ्केत दिएको छैन र?
भने दलहरूसँग मिलेर जाने भन्ने होइन। यस्तो छ, जस्तो पूर्व राजाको सबै वक्तव्य हेर्दाखेरि त्यहाँ केही कुराहरू बाझिएका देख्छु म। जस्तो उनको विचारमा केही गुणात्मक सोच पनि देखिन्छ, जस्तो यो दलिताले काम गरेन अथवा चाहिँ देशको मूल समस्या चाहिँ साम्राज्यवाद हो, नव औपनिवेशिकता हो,
त्यसमा पृथ्वी पथलाई अगाडि सार्नु पनि भने
अब पृथ्वीपथका कुराहरू पनि छन्। अब तिनी भाषा हेर्दाखेरि गुणात्मक रूपमा अलिकति छलाङ्गै हानेर अगाडि बढ्न खोजेको देखिन्छ। र अर्को के देखिन्छ अमूर्त रूपमा भन्छ भने जस्तो संवैधानिक राजा अनि त्यसपछि दलहरूको चाहिँ सरकार भन्ने खालका कुराहरू आउँछन् नि, यिनी कुराहरू हेर्दाखेरि तपाईँको उही यथास्थितिमा बस्न खोजेको देखिन्छ। तर अब उनको त्यो कुटनीति पनि हुनसक्छ, जस्तो अहिले दलहरूलाई नै निषेध गरेर जाँदाखेरि फेरि निर्दलीयता ल्याउनु खोज्यो भन्छन्, त्यो भन्ने बाटो नपाउनु भन्ने हिसाबले भनेको पनि हुनसक्छ एउटा कुरा। दोस्रो कुरा अलिकति चाहिँ तपाईँको मैले अहिलेको उसमा चाहिँ अलि केही परिवर्तन धेरै ठुलो होइन। मैले भने म जसरी बुझ्छु देशको सङ्कट, त्यो कोणबाट पूर्व राजा वा उनको वृत्तले बुझ्छ मलाई त्यस्तो लाग्दैन, होइन। किन हाम्रो आफ्नो चाहिँ आफ्नो धरातल छ, आफ्नो परिवेश छ, अब हामी नागरिक हौँ, उनीहरू चाहिँ राजा भएर बसेका मान्छेहरू हुन्। अब त्यो स्तरै फरक छ, त्यो वातावरणै फरक छ। त्यो होला अलिकति के सुधार नेपाललाई गर्नुपर्छ, गर्न सकिन्छ भन्ने चाहिँ सोच उनमा चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। तर धेरै ठुलो सोच चाहिँ बाटो अगाडि बढ्छन् उनीहरू भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
भनेको राज संस्था स्वयंले नै अगाडि बढाउन सक्छ भन्ने यथास्थितिमा देखिँदैन।
तर यथास्थितिमा जान्छन् मलाई चाहिँ त्यस्तो लाग्दैन। जस्तो संवैधानिक राजा दलहरूको सरकार भने पनि यिनै दलसँग मिलेर जाने अथवा चाहिँ त्यो राजा भई बस्ने यिनै दलसँग मिलेर जाने, त्यो पूर्व राजाको त्यो सोचमा छन् मलाई चाहिँ त्यस्तो लाग्दैन। मैले विभिन्न ठाउँबाट पाएको सूचना जानकारी अनुसार मलाई त्यस्तो लाग्दैन। अब दलहरू नयाँ होलान्, उनकै सोचमा पनि नयाँ होलान्, तर मेरो भनाइ के हुन्छ भने जग यही रह्यो भने त्यो नयाँ दल भए पनि काम लाग्दैन, होइन। त्यो जस्तो होला कोही नयाँ दल बन्लान्, कोही बनेका चाहिँ नयाँ आउलान्, कोही यिनै पार्टीलाई गाली गरिराखेका दलहरू आउलान्, त्यो नै पर्याप्त होइन। मुख्य कुरा त चाहिँ देशलाई हेर्ने भिजन के हो भन्ने हो क्या, होइन। सङ्कटलाई बुझ्ने र समाधान के हो भन्ने बुझ्ने भिजनको कुरा हो। त्यो भिजनसहितको दल हुन्छ भने छुट्टै कुरा हो, होइन। होइन भने चाहिँ दलीयताले मात्रै काम लाग्दैन, भोलि पनि काम लाग्दैन एउटा कुरा।
र अर्को मेरो निष्कर्ष त के हो भन्छ भने, मेरो निष्कर्ष मैले संसार हेरिकन निकालेको निष्कर्ष, दलीयताले अब दुनियाँ चाहिँ कोही दुनियाँको कुनै पनि देश चल्दैन। ढिलो चाँडो हेर्नुला 5 वर्ष 10 वर्ष लाग्ला, दलीयता चाहिँ तपाईँको आत्मघाती चाहिँ प्रयोग भइसक्यो सबैको निम्ति, अमेरिकाको निम्ति पनि भन्छु मैले। अहिले अमेरिकामा जे देखिरहेको छौँ नि, अमेरिका किन दलीयता भने कस्तो भन्छ भने यो मल्टी पावर सेन्टरको कन्सेप्ट भयो क्या यो। जस्तो यो व्यवस्थामा चाहिँ दल सबैभन्दा माथि छ, उनले चाहेपछि जे पनि गर्न सक्ने। जस्तो एउटा घटना हामी देख्यौँ नि, जस्तो राष्ट्रको देशको मूल नीति नै भन्ने नै रहेन होइन, जस्तो के नीति चाहिँ सबै पालना गर्नुपर्छ भन्ने नै रहेन। जस्तो हामीले त्यो नागरिकता विधेयक देख्यौँ नि, विद्या भण्डारीले रोकेको विधेयक रामचन्द्रले पारित गरिदिए, हस्ताक्षर गरिदिए। भनेपछि त अब त्यो नागरिकता विधेयक के हो भने त देशको त नीति नै रहन्छ यहाँ त। भने पार्टीले जे गरे पनि हुँदो रहेछ। अब धेरै पार्टी हुन्छन् अनि सत्तामा जो जान्छ त्यसले आफ्नो नीति लागू गर्छ। अब यो मल्टी सेन्टरको जो चाहिँ व्यवस्था प्रयोग भयो नि, यसले चाहिँ दुनियाँ खायो। त्यसकारणले यसको अन्त्य नै अब अन्तिम समाधान हो। मेरो बुझाइ त त्यही हो। दलीयता विश्वभरि अन्तिम हुन्छ, मेरो माग मात्रै होइन, त्यो अमेरिकाले पनि अन्त गर्नुपर्छ। ऊ ट्रम्प चाहिँ तेस्रो कार्यकाल चुनावमा लड्छु भन्न थालिसक्यो। उनीहरू संविधान संशोधन गर्ने वा बलमिचाइ गर्ने बाटोमा गइसके। हामी रुस देखिरहेछौँ नि, जस्तो रुसले किन यत्रो विकास गरिरहेछ यत्रो लडाइँमा, चिनको यत्रो विकास किन भयो, हिजोका सम्पन्न र शक्तिशाली राष्ट्रहरू युरोप अमेरिका किन आज ध्वस्त हुँदै गए होइन। कुराहरू धेरै गहिरा छन्, रहस्यमय छन्। किन यो पावरको निम्ति लड्ने सिस्टम मात्रै भयो क्या, एउटा मल्टी सेन्टर धेरै केन्द्र भए होइन। जस्तो एउटै घरमा चाहिँ 10 जना घरमुली भए त घर चल्दैन नि, यिनको पार्टीभित्र 10 जना त अध्यक्ष त हामी देख्दैनौँ होइन। चल्ने भए त चलाउनु पर्ने नि 10वटा अध्यक्ष बनाएर। अनि देशभित्र चाहिँ तपाईँको 10 थली सेन्टर भएर देश कसरी चल्छ? त्यस कारणले यो मल्टी पार्टी सिस्टम भनि नै यो घातक छ। त्यस कारणले हामीले मोडेलको विषयमा, शासन प्रणालीको मोडेलको विषयमा त्यो पनि स्थायी मोडेल र स्थायी शक्ति केन्द्र, त्यो पावर सेन्टर स्थायी हुनुपर्छ भन्ने सोचमा एउटा नयाँ ढङ्गले बहस गर्नुपर्ने स्थिति आयो। अब त्यो कोर्स एउटा लामो लडाइँको कोर्स हो। किन अब यो सोचमा चाहिँ अहिले राजा आऊ भन्ने मान्छेहरू कोही पनि मैले देख्दिनँ। त्यस कारणले उनीहरू यथास्थितिमै छन्। त्यसले चाहिँ सिँढी चढ्दाखेरि एउटा खुट्किलो पार गरे जस्तै एउटा चाहिँ तपाईँको खुट्किलोको समस्या हल गर्न सक्छ। त्यो भनेको के हो भन्छ भने रामचन्द्रले गरे नि अहिले त्यस्तै ठाउँमा बसेको बेला हस्ताक्षर नगरिदिए पनि राहत हुन्छ। जस्तो वीरेन्द्रको कालमा यिनले पेश गरेका नागरिकता नक्कली के अरे इन्डियनलाई नागरिकता दिने धेरै प्रयासहरू वीरेन्द्रले रोके, 3टा प्रयास रोकेका छन्। त्यस्तै हस्ताक्षर नगरिदिए पनि रोकिन्छ। हुने फाइदा त्यही हो, पावर सेयरिङबाट हुने फाइदा त्यति हो मैले देखेको, त्योभन्दा अगाडि देश जाँदैन। त्यस कारणले तर मान्छे जो लागेका छन् नि त्यहाँ जो मान्छे छन् उनीहरूले नबुझे पनि उनको भावना पवित्र छ। मलाई लाग्छ यथास्थितिमै रहने गरी उनीहरू आन्दोलनमा आएका होइनन्, उनलाई बुझाउनुपर्छ, उनलाई दिशा दिनुपर्छ र त्यो कोषतिर नेपाल जान्छ। नत्र सङ्कटको समाधान अब अर्को बाटोबाट मैले देख्दिनँ।
त्यो अब आन्दोलनमा चाहिँ जसरी आइरहेका छन् त्यो राजा चाहिनेहरूको त हो ल, यिनीहरूले गरेनन्, गर्नुपर्छ हुँदैन। जो यो व्यवस्थाभित्र छ, सरकारमै छ, डेलिभरी दिएर चाहिँ उनले आश्वस्त तुल्याउनु पर्नेमा ऊ चाहिँ किन सडकमा आएर अनि खबरदार देखाइदिन्छु भनिरहेको छ? कसका लागि देखाइने हो यो?
यो राजावादी आन्दोलनमा आउने
राजावादी आन्दोलन होइन, गणतन्त्रको पक्षधर भनेर आउने अनि गणतन्त्रको रक्षा भनेर भृकुटी मण्डपमा सभा गर्नेहरू अथवा अरू अरू जो जो छन् नि गणतन्त्रको रक्षा भन्दै जसरी आइरहेका छन् उनीहरू चाहिँ किन सडकमा आउनु पर्यो?
ए ए ए
उनीहरूले त यो व्यवस्थाले दिएन भनेर, उनीहरू त व्यवस्थाले दिएन भनेर स्वाभाविक रूपमा विरोधमा आए, तर यिनीहरूले त व्यवस्थाले यो यो कुराहरू दियो भनेर आश्वस्त तुल्याउन सक्ने परिस्थिति छैन, बरु सडकै रोजिरहेका छन् नि त।
होइन, यो सङ्कट हो। मैले अघि नै भने नि, जस्तो यिनीहरूभित्र यो संविधान जारी गरेपछि नयाँ सङ्कट चाहिँ सिर्जना भएको छ। हिजोसम्म ठगे मुद्दामा, किन तिनी मुद्दा स्थापित थिएनन् संविधानमा, ठगेर खाए। अब त्यो चाहिँ लेखिसकेपछि त अब त जस्तो अहिले त मुद्दा त यिनको मुखबाट केही पनि सुनिन्न नि, अब नयाँ मुद्दा त केही पनि मुद्दा पनि सकिए। त्यस कारणले जो सङ्कट आयो नि, हिजोको यिनका मुद्दा पनि नक्कली नै थिए, यिनले भनेका मुद्दाको कारणले देश सङ्कटमा फसेको थिएन हिजो, होइन। आज पुष्टि भयो, गर्न केही पनि सकेनन्। नसकेपछि अनि विश्वको भूराजनीतिले पनि यिनलाई साथ दिएन, प्रतिकूलता बढ्दै गयो। जस्तो तपाईँको 12 बुँदे समझदारी गर्दाखेरि नेपालभित्रको अन्तर्राष्ट्रिय भूराजनीतिक शक्ति सन्तुलन एक खालको थियो, झन्डै झन्डै इन्डियाको एकलौटी र त्यसको पछाडि चाहिँ पश्चिमा, इन्डो पश्चिमा चाहिँ तपाईँकोहरूको झनै एकलौटी, त्यो ब्यालेन्स। अब अहिलेसम्म आउँदाखेरि त्यो एकदमै उल्टियो।
अहिले त चिन मात्र होइन, रुस पनि सक्रियतापूर्वक पस्यो अब होइन, ऊ पनि विश्वको भू राजनीतिमा सबै ठाउँमा खेल्न थाल्यो। अहिले चाहिँ तपाईँको त्यसमा पनि पश्चिमी इन्डो पश्चिमा वृत्तमा फाटो आयो। अहिले इन्डिया एकातिर छ, अमेरिका अर्कोतिर छ, युरोप अर्कोतिर छ, अमेरिका युरोप लडिरहेछ, रुस आयो, चिन बलियो हुँदै गयो। त्यस कारणले 12 बुँदेमा कल्पना गरिएको शक्ति सन्तुलन उल्टियो। अहिले समस्या यसलाई त्यो पर्यो। त्यो शक्ति सन्तुलन उल्टिएपछि यिनमाथि सङ्कट आयो। त्यस कारणले यिनले जो तपाईँले सडकको कुरो गर्नुभयो नि, यिनी आफ्नो चाहिँ बचाउ कसरी गर्ने भन्नेमा पुग्यो। अब जस्तो त्यो अब उनले भनेको चिज चाहिँ कार्यान्वयन गर्न पनि सक्दैनन्। जस्तो देशको निम्ति जो सबैलाई आश्वासन दिए नि, त्यो कार्यान्वयन गर्ने यिनले सक्दैनन्। यिनले किन सक्दैनन् त भन्छ भने यिनी भाडामा प्रयोग भएको थिए, मान्छेले यो बुझेको थिएन। यिनीहरू विदेशी मिसनमा भाडामा प्रयोग भएर सत्तामा त ल्याइए। अब अर्काको मिसनमा भाडामा काम गरेर सत्तामा आएको मान्छेले त देशको निम्ति काम गर्दैन, त्यो अनुमति त पाउँदैन नि अहिले। नपाएपछि केही गर्न सकेनन्, सङ्कट बढ्यो। अब बचाउको निम्ति यिनी एकचोटि बेसरी चाहिँ कराउने हो अब होइन, ठुलो स्वर निकालेर कराउने हो। तपाईँ हामीले देखिरहेछौँ यिनको आह्वानमा मान्छे कति आइरहेछन्, हामीले देखिरहेछौँ। मैले हिजो मात्रै एउटा समाचार पढेँ एउटा अनलाइनमा, काङ्ग्रेस पार्टीको झन्डै झन्डै 40% मान्छेले सदस्यता रिन्यू नगरेको र काङ्ग्रेस डरलाग्दो सङ्कटमा फसेको, पार्टी सदस्यता रिन्यू गर्ने मान्छेले इन्कार गरिरहेछ। एमालेको एउटा रिपोर्ट आएको छ केही समय अगाडि, केही महिना भयो। त्यो रिपोर्टले के भनेको छ भने सहरी क्षेत्रमा जो भोटर हो त्यो 60% चाहिँ गइसक्यो, हातबाट गइसक्यो भन्ने भनेको छ। यिनीहरू सखाप हुँदैछन्, माने वरिपरि यिनको वरिपरि त्यो लुट्न पल्किएको झुन्ड, सानो झुन्ड बाहेक यिनीसँग यिनको भोटर पनि छैन आज वास्तविक रूपमा भन्नुपर्ने भने यिनको कार्यक्रम त्यही देखाइरहेछ। त्यसैले त्यहाँबाट जो भएर आतङ्क चाहिँ जन्मियो नि, त्यसको नतिजा हो यो यिनको प्रदर्शन। र यो जति उद्दण्डता, त्यो भएर अहिले एउटा प्रदर्शन गर्ने एउटा र अर्को दमन, जस्तो शिक्षकमाथि 15 गते गरे नि यिनीहरूले तर्साएर चाहिँ तपाईँको बाँच्ने कोसिसमा गरिरहेछन्, यिनको अरू उपाय छैन। यो भनेको यो विनाश वा पतनको यो अन्तिम चाहिँ तपाईँको चरण हो यो। किन मान्छे चाहिँ असहाय भएपछि, उपाय केही नभएपछि दमनमा आउँछ र प्रतिरोधको नाममा चाहिँ सडकमा निस्कन्छ। सत्तामा बसिया छ ऊ सडकमा निस्कन्छ भनेपछि उनी सत्तामा बसेर के भन्दैछन्, जस्तो यिनीहरू सत्तामा छन् तर यिनीहरूले भनिरहेका छन् गणतन्त्र खतरामा पर्यो।
हो,
अनि यसको अर्थ के? यसको अर्थ दुईटा चिज बुझाउँछ। एउटा चाहिँ जनता यिनको तन्त्रको पक्षमा अब रहेन, जनता हामीसँग छैन भनेको हो त्यो एउटा।
हजुर।
दोस्रो कुरो के हुन्छ भने जुन चिजलाई यिनले गणतन्त्र भन्थे त्यो मुठीभर केही भाडाका मान्छेहरूको चाहिँ तपाईँको लुटतन्त्र हो यो, होइन। यो कुरो उनले अहिले स्वीकार गरे, मैले स्वीकार गरेँ। यो सबै बुझ्यो भने सङ्कट त्यहाँबाट आइरहेछ, त्यस कारण यो सुल्झिने सङ्कट होइन। किन भन्छ भने यिनीहरू खराब यहाँ भइरहेछ भने बुझ्दा बुझ्दै पनि सुधार गर्न सक्ने हालतमा छैनन्। कारण के भन्छ भने यिनीहरू काहीँबाट भाडामै प्रयोग गरिएका हुन्, त्यो अधिकार यिनले प्राप्त गर्दैनन् केही गर्ने बुझ्दा बुझ्दै पनि। त्यो नगरेपछि यिनी रहने स्थिति छैन। यो सङ्कटमा गएको हुनाले यिनीहरूको एउटा विक्षिप्तताको एउटा चरण चाहिँ तपाईँको सुरु भएको छ। यो केही समय जान्छ, त्यसपछि चाहिँ यिनको यो सत्ता व्यवस्था सबै डामाडोल हुन्छ। यसलाई रोक्ने सक्ने सम्भावना मैले चाहिँ अब देख्दिनँ।
अब अघि यहाँले भनिदिनु भयो त्यो भू राजनीतिक त्यति बेलाको परिस्थितिले एउटा सेटअप गर्यो, त्यो घटनाक्रम जे खालका राजनीतिक परिवर्तन, खास गरिकन त्यो 48 सालभन्दा पछाडिको फेजमा त्यो 52 सुरुवात गर्दा अहिले कतिपय भारतीय सञ्चार माध्यममा जे हिसाबले आन्दोलनै त्यो माओवादी जनयुद्ध पनि हामीले गराइदिएको, राजाको पतन पनि हामीले गराइदिएको, 62-63को आन्दोलन पनि हामीले गराइदिएको, यी जे खालका कुराहरू त्यो आए ती घटनाक्रम र त्यति बेला जे परिस्थितिको परिकल्पना गरेर 12 बुँदे गरेर राजनीतिक ल्यान्ड गरिएको थियो त्यसको शक्ति सन्तुलन बिग्रदाको परिणति, यसको संयोजन कतै मिलेको छ कि यो आन्तरिक घटनाक्रम पनि त्यसमा जिम्मेवार छ कि होइन? उनीहरूले जे दाबी गर्दै आएका छन् त्यो वास्तविकता हुँदै गयो।
होइन, यस्तो छ, जस्तो तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो, अहिले नेपालीहरूले सायद मलाई लाग्छ बुझ्नुपर्ने सबभन्दा ठुलो कुरा यही हो। म यो चाहिँ माओवादी युद्ध मात्रै भन्दैन, म चाहिँ यो दलीयता प्रजातन्त्रको नाममा 7 सालदेखि जे आयो यो सबै विदेशी रणनीतिमा भएको छ। जस्तो 7 सालमा काङ्ग्रेसलाई सत्तामा लगिदिएको पनि नेहरूले हो। मोहन शमशेरलाई धम्काएर उनले मोहन शमशेरको सरकारमा मिलाइदिएका हुन्, त्यहाँ अरू केही पनि भएको होइन।
त्यसकारण काङ्ग्रेसले देशको निम्ति काम गरेन, किन उसलाई बक्सिस त नेहरूले दिएको होइन। जस्तो 46 सालपछि काठमाडौँमा चन्द्रशेखरहरू गणेशपानीको घरमा आएर भाषण गरे, राजा विरुद्ध उठा हामी साथ छौँ, हामी साथमा छौँ भनेर भने, अनि उनले उठा भनेपछि यिनले उठेको हो। त्यसकारणले त्यसपछिको तन्त्रले देशको निम्ति काम गरेन, उनको निम्ति काम गर्यो। अनि जस्तो माओवादी युद्ध जस्तो अहिले यिनीहरूले भनिरहेछन्, पहिले त सुरुमा मैले भने अब धेरैले गाली गरे, अब यिनीहरूले भन्न थाले। 10 वर्ष लडाकु हतियार दिएको पालेको सबै त्यो ब्याकिङमा पश्चिमा शक्तिहरू थिए होइन, सबै यिनीहरूले गराएको हो। र उनले बारम्बार भनेका छन् यो त सबै हामीले ल्याइदिएको परिवर्तन हो, त्यस कारणले हामी स्टेक होल्डर हौँ भनेर त्यो त्यही चाहिँ तपाईँको केबी राजनले पटक पटक भनेका छन्, हामी स्टेक होल्डर हौँ त्यो संविधान जारी हुने बेला, त्यस कारणले हामीले भनेको कुरो संविधानमा सामेल किन नहुने जबकि यो हामीले ल्याइदिएको हो।
हजुर,
र अहिले सबै छरपष्ट भने। र चाहिँ तपाईँको 62 सालपछिको बाह्र बुँदेपछिको बाह्र बुँदेमा भएको के हो भन्छ भने मैले दुईवटा चिज बुझ्छु। बाह्र बुँदेमा आउनुभन्दा अगाडि भन्नुहोला, बाह्र बुँदेका दुईवटा विशेषताको तपाईँको त्यो सङ्गम बिन्दु हो। एउटा चाहिँ दरबार हत्याकाण्डपछि जो पावर सेन्टरमा रिक्तता आयो, राष्ट्रको जो चाहिँ मेरुदण्ड ढल्यो होइन, शक्ति केन्द्र ढल्यो, त्यो शक्ति केन्द्र यिनीहरूले लगेर बाहिर बुझाए, बाह्र बुँदेमा भएको एउटा त्यो हो होइन। र दोस्रो त्यहीँबाट चाहिँ नेपालको विघटन गर्ने अर्को कोर्स सुरु भयो जो 63 सालपछि लागू गरियो। र यो वातावरण यति सिर्जना गर्न उनले के गरे, उनले 47 साल लगत्तै उनले निजीकरण भने अर्थतन्त्रमाथि हमला गरे, दार्चुङ्गा हत्याकाण्ड गराए, एमालेको एनजिओकरण गरे, माओवादी युद्ध उठाए, अनि चाहिँ दरबारमाथि यिनले आक्रमण गरे, अनि सबै बाटो क्लियर गरेपछि यिनले बाह्र बुँदे गराएका हुन्। र बाह्र बुँदे पछि 63 सालपछि तपाईँको लागू भएका एजेन्डा हेर्नुहोस्, जस्तो यिनका कुनै पनि एजेन्डामा जस्तो काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्थ्यो, माओवादीले नौलो जनवाद भन्थ्यो, एमाले बहुदलीय जनवाद। तर अब 63 सालपछि लागू के भयो, यिनका यी शब्दै छैनन्। त्यहाँ के छ, धर्मनिरपेक्षता, गणतन्त्र होइन, तपाईँको सङ्घीयता, जन्मको आधारको नागरिकता कहाँबाट आयो त? यिनका घोषणापत्रमै नभएका, यिनका पार्टीले सडकमै नउठाएका एजेन्डा त तिनै अगाडि बढे। भनेपछि बाह्र बुँदे त्यहाँ हो, त्यो नेपाल विघटन गर्ने कोर्समा आए। तर उनीहरू असफल कहाँ भए संयोगले भन्छ भने अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा परिवर्तन आयो, झस्के पनि केही देश, जस्तो चिन झस्क्यो होइन, जस्तो माओवादी बुझ्यो चिन झस्क्यो, अनि त्यो टक्राउ जो सुरु भयो नि, टक्राउले गर्दाखेरि यिनको त्यो योजना खलबलियो, अगाडि बढ्न सकेन राम्ररी, अपुरा भए, केही चिज त लेखे अपुरा भए, अपुरा अपुरै रहे, लेखेका चिजले काम गरेन। र अहिले आजका दिनसम्म आउँदाखेरि त्यो विश्वकै शक्ति सन्तुलन आकाश पाताल भयो। अब यिनी केही गर्न सक्ने हालतमा छैनन्, यिनको समस्या त्यो हो। अब यो समस्याबाट यिनीहरू भागेर कहीँ जान सक्ने मैले सम्भावना देख्दिनँ। यिनको अन्त्य हुन्छ हुन्छ। त्यो आक्रोश हो केही समय, केही समय भनेको कमसेकम यो इन्डो पश्चिमा शक्ति नेपालमा जो जति गर्यो यिनलाई प्रयोग गरेर यो शक्ति केही मुद्दाहरूमा एक ठाउँमा रहँदासम्म यिनी चाहिँ टेक्ने हो, तर त्यो धेरै दिन चल्ने एउटा मैले देख्दिनँ। अर्को मैले यिनको सम्भावना कहाँ देख्दिनँ भन्छ भने उनका बिचमा विभाजन त आयो नि, भूराजनीतिक सङ्कटले जस्तो युक्रेन द्वन्द्व, गाजा युद्ध अथवा चाहिँ यस्तै विभिन्न जस्तो कर युद्धले के भन्छ भने उनका बिचमा पनि लडाइँ सुरु भयो, जस्तो युरोपियन अमेरिकन इन्डियन लडाइँ त सुरु भयो, त्यो फाटोले यिनका बिचमा फाटो ल्यायो। यिन त फरक फरक शक्तिहरूबाट खाने मान्छे छन्, कोही रले चलाएका छन्, कोही साउथ ब्लकका छन्, कोही सिआइएका मान्छे छन्, कोही MI6ले पालेको छ, कोही युरोपियन युनियनले गरेको छ। अनि उनी फाट्दा यिनीमा फाटो आयो। त्यस कारणले यिनीहरू मिल्ने स्थिति पनि अब मैले देख्दिनँ। जस्तो चाहिँ हिजो एउटै पार्टी बनाएर ल अब चाहिँ हामी त चाहिँ पानी र चिनी भइसक्यौँ घुलेर, अब एमाले भन्ने पनि अब भेटिँदैन कहिले पनि, माओवादी पनि भेटिँदैन भने यिनले होइन, आज यो हालत छ। त्यस कारणले यो द्वन्द्व चाहिँ यिनको मालिकका बिचमा आएको द्वन्द्वले यिनका बिचमा द्वन्द्व ल्याएको छ। यो सुल्झने मुद्दा होइन, मैले बुझेको अन्तर्राष्ट्रिय स्तरमा पनि यो सुल्झने होइन, त्यो नसुल्झे यहाँ सुल्झन्न। त्यस कारणले जसरी उनको पतन अवश्यम्भावी छ पश्चिमाहरूको, अब यिनको पतन पनि अवश्यम्भावी छ। यो भएबाट यिनीहरू अहिले चाहिँ एउटा चित्कार छोडेको मात्रै हो, त्यो चित्कारभन्दा त्यो अगाडि बढ्छ भन्ने सम्भावना मैले देख्दिनँ।
त्यसले चाहिँ अब नेपाल जस्ता देशहरूलाई पार्न सक्ने प्रभाव, खास गरी जुन त्यो पश्चिमाहरूको पतन भनिदिनु भयो यहाँले, अहिले पनि त कतिपय विदेशतिर गएका छन्, भ्याकुर लहेटाइमा पर्न थालिसके, भटाभट आउनुपर्ने परिस्थिति छ।
त्यो पोइन्ट अफ भ्यूबाट उनीहरूको त्यहाँ द्वन्द्वले हाम्रो जस्तो जीविकोपार्जनमा जोडिएका व्यक्तिहरूलाई पर्न सक्ने प्रभाव र त्यसको काउन्टर रियाक्सन चाहिँ नेपालका राजनीतिज्ञहरूमा देखिएको आक्रोश, देशको प्रधानमन्त्री विरुद्ध त्यहीँनिर नाराबाजी, अब युएतिर अर्को कोही मन्त्री गए ती नाराबाजी, त्यो त्यसरी त्यो प्रतिबिम्बित भएको हो कि त्यहाँ अलिकति फरक छ त्यो?
होइन, असर सबैतिर पर्दैछ। मैले भने नि, जस्तो बाहिर पश्चिम जगतमा के भयो भन्छ भने आर्थिक सङ्कट बढ्यो, मन्दी बढ्यो होइन।
हजुर
जस्तो यो युक्रेन द्वन्द्वपछि धेरै ठुलो चाहिँ सङ्कट बढ्यो, युरोप ठुलो चाहिँ तपाईँको आर्थिक मन्दीमा छ। अब अमेरिका त्यही हालत छ। अमेरिकाले देशै चलाउन नसक्ने स्थिति आएपछि अब अमेरिकाका ब्याङ्कहरू, ठुल्ठुला कम्पनीहरूले देश अब कोल्याप्स हुने दिशातिर गयो भनिरहेका छन्। अब त्यही भएर सायद ट्रम्पले त्यो देश जोगाउन अब सम्भव सामान्य बाटोबाट देश चलाउन जोगाउन सम्भव नभए हुनाले उनले त्यो पैसाको निम्ति जो डकैती गरिरहेछन् नि, जस्तो धम्काउने युक्रेनलाई चाहिँ मलाई यति बिलियन बराबरको तेरा स्रोत दे, होइन, ग्रिनल्यान्ड लिन्छु, क्यानाडा चाहिँ 21 प्रान्त बनाउँछु, ऊ भर्खरै इन्डियामा चाहिँ आए सारा कवाडी सामान होइन तैँले किन्छस् कि के भन्छस् होइन। अस्ति पनि भर्खरै उपराष्ट्रपति आए, अब त्यो इन्डियामा चाहिँ कवाडी, अमेरिकामा कवाडी भएर फालेका 100 भन्दा बढी चाहिँ फाइटर जेट किराउने भएर होइन। अब अमेरिकनहरू पैसा सङ्ग्रहण गर्न त्यसरी लागेका छन्, पैसा नभएर। अब त्यस कारणले रोजगारी खुम्चिँदै गयो सबैतिर, अनि बाहिरको मान्छे त राख्दैन नि त। अब देशैभित्र विद्रोह हुने स्थिति आयो, उनकै देशमा विद्रोह हुने स्थिति आयो, बाहिरको मान्छे उनले किन राख्छ? त्यस कारणले आप्रवासी निकाल्ने अभियान चल्यो रोजगारी खुम्चनुको कारणले। हिजो त सस्तो श्रम चाहिएको थियो, लगे होइन, उनी स्थिर थिए, उनलाई सस्तो श्रम चाहिएको थिए, उनी दुनियाँ लुटेर धनी भए, त्यस कारणले गाह्रो काम गर्नु उनीहरूले छोडिदिए।
हजुर।
अब लेबरमा चाहिँ बाहिरका मान्छे लग्ने होइन, उनी सर्भिस सेक्टरमा गए होइन, जस्तो सर्भिस इकोनोमी भन्छ नि सेवाको क्षेत्रमा उनीहरू त्यतातिर चाहिँ स्थानान्तरित भए। अब गाह्रो काममा चाहिँ बाहिरबाट लेबर लगे। तर अब यो सङ्कटले गर्दाखेरि के भयो भन्छ भने त्यही गाह्रै कामतिर हात हाल्नुपर्ने स्थिति आयो। त्यस कारणले यो सङ्कटले के गर्छ भन्छ भने अब बाहिर गएका सबै मान्छे निकालिन्छन्। मान्छे चाहिँ बिस्तारै बिस्तारै अझ मलाई लाग्छ मध्यपूर्वमा युद्ध भड्कियो भने नेपाल जस्ता देशहरूको बेहाल त्यसपछि देखिन्छ। नेपाल जस्ता देशहरूको इन्डियनहरू मात्रै 96 लाख छन्, मध्यपूर्वमा इन्डियनहरू मात्रै 96 लाख छन्। अब उनीहरू सबै निकालिन्छन् एउटा कोणबाट। र दोस्रो यसरी गएका मान्छेहरूले जोखिम अर्को के मोल्नुपर्छ भन्छ भने जो युद्धको खतरा बढ्दैछ धेरै मान्छेहरू सेनामा भर्ती भएर उतै मारिन्छन्। जस्तो यो हामीले त नेपालीको त सुन्दै आएको छौँ नि त, बिचल्ली भएका मान्छेहरू रुसमा मरे, युक्रेनमा मरे। अमेरिकाले 3000 नेपालीहरू सेनाको छुट्टै पङ्क्ति नै बनाएर राखेको छ, अमेरिकाले भर्ती गरिरहेको छ, अन्तदेशमा भर्ती गरिरहेछन्। त्यस कारणले यसरी गएका मान्छेहरू धेरै मान्छेहरू मारिने र जो बाँकी बच्छन् उनीहरू चाहिँ बडो चाहिँ दुःखदायी जिन्दगी लिएर फर्किनु पर्ने बाहेक अर्को विकल्प मैले देख्दिनँ। यो वातावरण नेपालमा 47 सालपछि बनाउन सुरु गरिएको हो। मैले बारम्बार भनेको किन भन्छ भने डिजाइन त्यहाँ आफैभित्र त्यस्तो होला, उनले त्यो अनुमान त गरेनन्। तर नेपालको डिजाइन उनले के गरे भन्छ भने निजीकरण भने राष्ट्रिय उद्योग बेचेर समाप्त पारिदिए, अनि त्यसपछि वैदेशिक रोजगारको चाहिँ नीति ल्याए र मान्छे निकालिदिए। देश खाली गर्ने योजना 47 सालपछि नै सुरु भएको हो। देश नेपाल खाली गरिदिने किन भन्छ भने त्यसका दुईवटा पाटा थिए। एउटा पाटो देश अब नागरिक खाली भयो भने त उत्पादन गर्ने शक्ति त गयो नि त, अब देश विकास कसरी हुन्छ? जस्तो अहिले यहाँ बुढाखाडा र बच्चाहरू मात्रै छन्, आइमाई मात्रै छन्, ल देशै विकास गरौँ भने पनि कसले कसले गर्छ? यहाँ मान्छे छैन यहाँ होइन, गाउँघर सब रित्ता भइसके। एउटा चाहिँ विकास हुन नदिने, किन त्यो निर्भरता आफूप्रति निर्भर बनाउने, ऋणमा निर्भर बनाउने र उनले जे चाहन्छन् त्यो काम गराउने, एउटा त्यो मिसनमा यिनले अर्थतन्त्र स्वाहा पारे, मान्छे निकालिदिए। दोस्रो त्यसको अर्को पाटो के छ भन्छ भने नेपाल खाली गर्ने र खाली भएको ठाउँमा विदेशी भर्ने। जस्तो 63मा जन्मको आधारको नागरिकता आयो, त्यो विदेशी भर्ने, खाली बाटो विदेशी किन भर्ने त भन्छ भने इन्डो पश्चिमाहरूको रणनीति के हो नेपाल यस्तो बनाउनुको कारण, जो सुरुदेखि घटना घटे नि, दरबार हत्याकाण्डदेखि लिएर निजीकरणदेखि लिएर सबै, यहाँ चाहिँ चीन विरुद्ध एउटा उनलाई लड्ने, चीनसँग लड्ने फौज चाहिएको छ तिब्बत विभाजन गर्नको निम्ति। त्यो नेपाली लड्दैन उनलाई थाहा छ, त्यसको निम्ति विदेशी नागरिक यहाँ चाहिएको छ, त्यसको निम्ति खोलिया हो नागरिकता ऐन होइन। जस्तो तिब्बतियनहरू जन्मको आधारमा अब तिब्बतियनले पनि पायो, रोहिङ्गाले पनि पायो, इन्डियनले पनि पायो। अनि त्यो फौजलाई अगाडि बढाएर तिब्बतसँग वार गर्ने पनि त्यो मिसनमा यिनले गरे। यद्यपि त्यो सबै फेल भयो। अब नेपाल त फस्यो। जस्तो जन्मको आधारको नागरिकता ऐनबाट झनै झनै 50 लाख यिनले नागरिकता लिइसकेका छन्। अब तिनका सन्तान चाहिँ अब वंशज बन्ने रे। राष्ट्रिय परिचयपत्र लागू गरे, को इन्डियन को नेपाली त्यो अन्तरै मेटाइदिने, चिन्नै नसक्ने गराउने, यो खेल त अहिले पनि खेलिरहेछन्। यो सबै दुष्परिणाम नेपालीले भोग्छन्, नेपालीहरूले भोग्छन् नै, होइन। जस्तो कति मारिने हुन् मर्छन्, अर्कैको युद्धमा मर्छन्, कति फर्किने हुन् अब यहाँ आएर काम केही पनि छैन, होइन, बिजोग हुन्छ, यत्रो लगानी भएको छ। अब यो सबै सङ्कट त आउँछ। किन भन्छ भने हामीले बुझेनौँ, हामी समयमा बुझेनौँ, यिनी शक्तिहरूलाई हामीले चिनेनौँ। र अहिले पनि यो सारा स्थिति देख्दा देख्दै पनि नेपालीको मानसिकता के छ भन्छ भने भागेर समस्या समाधान हुन्न, यहीँ भेट्नुपर्छ, यही अपराधी जमातसँग भेट्नुपर्छ भन्ने मानसिकता अहिले पनि बनिरहेको छैन। उनीहरू भाग्नमै आफ्नो समस्या समाधान देखिरहेका छन्। त्यही भएर यो यस्तो स्थिति दुनियाँको देख्दाखेरि चाहिँ दैनिक रूपमा जो एयरपोर्टमा देखिन्छ जुन हालत, त्यो एउटा समस्या पनि नेपालीहरूसँग छ। त्यस कारणले हामीसँग जे समस्या थियो वा छ, यसको नतिजा अब चाहिँ नेपालीहरूले भोग्छन्। यसबाट अब हामी चाहिँ उम्कन सक्ने सम्भावना मैले देख्दिनँ। जसरी विश्वका अरू देशहरूले यो भोग्नेवाला छन्, भोग्दैछन्, त्यो समस्या नेपालमा पनि भोग्छन्।
हजुर।
तर यसपछि एउटा चाहिँ अलिकति सफा खालको र वास्तविक निवासको दिन चाहिँ आउँछ। किन विश्वको लडाइँ त्यो हो। विश्वको लडाइँ भावनाले नेपाल त्यसबाट अछुतो हुन्न, नेपाल त्यसबाट अलग हुन सक्दैन। र जहाँ चाहिँ बुझे अथवा सत्तामा हुनेहरूले बुझे, जस्तो अफ्रिकाका धेरै देशहरूमा सैन्य विद्रोह गरेर चाहिँ देश जोगाउनु पर्यो र देशलाई आफ्नो दिशातिर लग्यो उनीहरूले, होइन। ठुलै क्रान्तिकारी एउटा परिवर्तन भयो। जस्तो Mali, Burkina Faso, Gabon, Ghana जस्ता देशहरूमा, नाइजर जस्ता देशहरूमा उनी आफ्नो चाहिँ हिसाबले अगाडि बढे। तर जहाँ सकेनन् उनीहरू चाहिँ एउटा जस्तो युक्रेनीहरू आधा मान्छे निर्वासित भइसके, आधा देश छोडे, देश चाहिँ खण्डहर भइसक्यो। अब युक्रेन 100 वर्ष बन्दैन। शासक चाहिँ अपराधी अगतिलो भयो भने देश त्यस्तो पनि हुन्छ। र अब त्यस्तै समस्या झेल्ने हालतमा हामी पुगेका छौँ। नोक्सान यसले हुन्छ। अब घेराबन्दी विदेशीको धेरै भइसकेको छ। जस्तो यहाँ के हुन्छ अब हाहाकार भन्छ भने मलाई लाग्छ यो विश्व अलिक विस्फोटक भयो, कमसेकम मध्यपूर्व वा चाहिँ चीन अमेरिका बिचमा अलिकति यो बढेर गयो अथवा इन्डिया र पाकिस्तान बिचमा त्यही समस्या आइरहेछ। यसले अलिकति व्यापक रूपमा युद्ध भड्कायो भने तपाईँको अब खान नपाएर मान्छे मर्छ, अब हाहाकार सुरु हुन्छ। किन हामीले धेरै चिज बिगारिसक्यौँ। जस्तो यो बजारमा जो छ हामीले आयात गरेको यो सप्लाई चेन सब भङ्ग हुँदैछ, आयात निर्यात सबैमा अवरोध आउँदैछ। अब पैसा हुनेले पनि कागज खाएर त मान्छे बाँच्दैन नि, सामान बजारमा हुँदैन। अब युद्धले गर्दा सामान बजारमा हुँदैन, हामीले उत्पादन गर्न छोडिसक्यौँ, होइन। हामी चाहिँ उत्पादन गर्न छोडिसक्यौँ। उत्पादनको साटो हामी अर्काको चाकरी गर्न, अर्काका शौचालय सफा गर्न विदेश कुदिरहेका छौँ, होइन। अब न यहाँ उत्पादन हुन्छ न बजारमा सामान हुन्छ। त्यस कारणले एक चरण मैले नेपालमा यस्तो आउँदै, विश्वमा पनि आउला, नेपालमा यहाँ बजारमा केही पनि सामान अब पाइँदैन, हाहाकार हुन्छ, लुटपाट हुन्छ, मारकाट हुन्छ, खान नपाएर। त त्यो चरण पनि अब नेपालीहरूले बेहोर्छन्, म त्यसमा विश्वस्त छु। र मलाई लाग्छ सायद यति अनुभव नगरिकन मान्छे पनि उठ्दैन। मान्छे चरम चाहिँ तपाईँको एउटा सङ्कटमा फसेर एउटा अनुभूति गरेन भने मान्छे उठ्न पनि गाह्रो हुँदो रहेछ। त्यसपछि अब सबैलाई एउटा ज्ञान देला, चेतना देला। तर यो सङ्कट जो छ नि, यो सङ्कटबाट अब हामी चाहिँ बच्ने, पूर्ण रूपमा मुक्त भएर सजिलै सरल ढङ्गले देशलाई उँभो लगाइहाल्न सक्ने त्यो धरातल अब चाहिँ बाँकी रहेन भन्ने चाहिँ म बुझ्छु।
अब त्यो धरातल बाँकी रहेन, विश्व बजारको परिस्थितिले चाहिँ त्यो धरातलमा बाँकी नरहन डोर्याउने परिस्थिति कतिको रहन्छ? जस्तो त्यो जुन ट्याक्सको कुरा जुन छ, अमेरिकन र इन्डियनकोमा यो चाइनिजको मात्र देखिएला तत्कालको लागि, त्यो त बिस्तार अरू देशमा पनि सर्दै जाला। अनि नेपाल जस्तो आयातमा मात्र सबभन्दा बढी डिपेन्डेन्ट हुने देशहरूलाई चाहिँ तपाईँले अघि सङ्केत गर्नुभएको त्यो भोलि खानै नपाउने अनि त्यो कस्तो खालको परिस्थिति चाहिँ त्यसले सिर्जना गर्छ?
सुन्नु, यो तपाईँले भने जस्तो यो बिस्तारै बढ्नु पनि पर्दैन। यो बिस्तारै बिस्तारै सबै देशमा फैलिनु, जस्तो ट्रम्पले 185 देशमाथि कर बढाएका छन्, त्यसमध्ये बार्गेनिङ गर्नको निम्ति 90 दिन 3 चीन बाहेक अरूलाई बढाएको 90 दिन उनले थगित गरे हो।
यो 90 दिनभित्र उनको शर्त के छ, महत्त्वपूर्ण त्यो छ। अब यो लडाइँबाट संसारको कुनै पनि ठाउँको मान्छेले उन्मुक्ति पाउँदैन भन्ने कुरा कहाँ छ भने ट्रम्पको शर्त के छ भन्छ भने चीनसँग जसले जसले कारोबार गर्छौ सबैले चीनसँग सम्बन्ध तोड, अमेरिकासँग मात्रै गरेर उनको त्यसको निम्ति थगित गरे हो बार्गेनिङ गर्न, होइन? उनले बार्गेनिङ गरिरहेका छन्। जस्तो मैले भने नि इन्डियालाई त्यहाँ प्रयोग गर्न खोजेका छन्। जस्तो इन्डियाले अहिलेसम्म अघिल्लो पटक मोदी अमेरिका जाँदा 30 अर्ब रुपियाँको भार, अनावश्यक भार बोकेर यिनी आए, चुपचाप सहमति गरे। अहिले चाहिँ जेडी भान्स आएको बेला 100वटा भन्दा बढी कवाडी फाइटर जेट अमेरिकामा कवाडी भनिएका र लगायत थुप्रै चिजमा सम्झौता गराए। र इन्डियन किन त्यसरी सम्झौता गरिरहेछ होइन, एउटा उसको एउटा पाटो, यद्यपि त्यो सम्भव छैन। मैले उसले के गरिरहेछ भन्छ भने अमेरिकाले जे जे भन्छ त्यो मानेपछि उसले चिनलाई सिद्ध्याइदिन्छ, चिनलाई सिद्ध्याइदियो भने एसियाको ठेकेदारी मैले पाउँछु, एसियाको चाहिँ सुपर पावरको ठेकेदारी मैले पाउँछु भन्ने सपनामा इन्डियन छ, खुरुखुरु अमेरिकनको मानिरहेछ। र अब अमेरिकनहरूको यो रणनीति सार्वजनिक भएपछि जस्तो चिनसँग सम्बन्ध तोड, हामी होइन भने हामी प्रतिबन्ध लगाउँछौँ। चिनले त्यही जवाब दियो, चिनले जवाब दिइसकेको छ। चिनले के भनेको छ भन्दाखेरि सबै देशलाई अमेरिकासँग तिमीले कस्तो खालको व्यापार गर्छौ, कस्तो खालको नीति बनाउँछौ त्यो तिम्रो कुरा होइन, हाम्रो चासोको कुरा भएन। अमेरिका गर नगर, कर घटाउ बढाउ त्यो तिम्रो कुरा, तर अमेरिकाको आदेशमा चीनसँग चाहिँ सम्बन्ध यताउति गर्ने हो, त्यो नीति बदल्ने हो भने त्यसको शिकार तिमी हुनेछौ, हामी छोड्ने छैनौँ। त्यस कारण अब लडाइँ कहाँ गयो भन्छ भने तपाईँ कि चीन कि अमेरिकामा गइसक्यो, तपाईँ कहाँ उभिनुहुन्छ? यो सबैतिर चाहिँ सम्बन्ध राख्छु भनेर अमेरिकाले मान्दैन, मान्दैन भनिदिइसक्यो उसले, ट्रम्पले, होइन? चीनसँग सम्बन्ध राख्नेलाई हामी कर बढाउँछौँ भनिसके। भनेपछि अब तपाईँ कहाँ जानुहुन्छ? स्थिति त्यहाँ आयो, स्थिति संसारभरिका देशलाई आयो क्या। अमेरिकनहरू अब सक्दै नसक्ने भएर आत्मसमर्पण गऱ्यो भने त्यो अहिले अनुमानको कुरा भयो, होइन भने तपाईँ कि चीन कि अमेरिका भन्ने ठाउँमा आइसक्नुभयो ट्रम्पको शर्त अनुसार, होइन? अब चाहिँ अब यो कहाँ उभिने भन्ने भयो भने अब संसार त चीनसँग सम्बन्ध तोडेर संसार त बाँच्न सक्ने हालतमा छैन, होइन? किन संसारको आधा म्यानुफ्याक्चर त चीनमा हुन्छ, 50% औद्योगिक उत्पादन चीनमा हुन्छ, 150 देश जोडेको उसको BRI भन्ने एउटा सञ्जाल छ, संसारभरि भौतिक पूर्वाधार उसैले बनाइरहेछ, खरबौँको खर्च गरिरहेका छन् मान्छेहरूले। अनि त्यो सम्बन्ध तोडेर कुनै देश बाँच्छ? सस्तो सामान उसैको छ, लेबर सस्तो उसैको छ, होइन? जस्तो अमेरिकामा प्रति घन्टा श्रम गर्दाखेरि $30 लिन्छ मान्छेले, चिनियाहरूले जो श्रम गराउँछन् प्रति घन्टा $12 छ, $8 अन्तर छ, उसको सामान त सस्तो त हुने भयो, प्रतिस्पर्धा त अमेरिका गर्न सक्दैन। अनि तपाईँ महँगो किन्नुहुन्छ अमेरिकासँग आफू डुबेर, कुन देश जान्छ त्यसरी? त्यस कारणले तर अब एउटा रोज अर्को कुरो हुँदैन भनिसकेपछि तपाईँ कित्ता काठमाडौँ जानु पर्यो। त्यो अवस्थामा मैले भने नि अब अहिले संसारको अर्थतन्त्रको समस्या के हो भन्छ भने नेपाल पनि कहाँ फसेको छ भन्छ भने यो पुँजी सञ्चय गर्ने अधिकतम नाफा कमाउने नाममा जो एउटा खुला बजार अर्थतन्त्रको जो मोडेल आयो विश्वमा, यो चाहिँ अब अहिले जो मोडेल प्रयोग भइरहेछ यो कहाँ गयो भने धेरैभन्दा धेरै पैसा नाफा जहाँबाट आउँछ त्यो उत्पादन मान्छे लाग्यो, नाफाको मार्जिन कम भएको उत्पादन बन्द गरिदियो सबै देशले। अहिले सङ्कट त्यही हो। अहिले परनिर्भरताको समस्या कहाँ आयो भन्छ भने अब आफूलाई चाहिने सबै सामान उत्पादन गर्थ्यो र सबै देश टिकेका थिए। जस्तो हिजो शीतयुद्धकालमा सोभियत सङ्घ र चाहिँ अमेरिकाको चाहिँ यो शीतयुद्धकालमा असंलग्न आन्दोलन भनी बन्यो, त्यो टेक्यो, विश्वभरि टेक्यो, बलियो भयो, किन त्यसको आधार थियो अर्थतन्त्र स्वाधीन थिए सबैका। त्यस कारणले हामी अमेरिकन कित्तामा पनि छैनौँ, हामी सोभियत कित्तामा पनि छैनौँ भनेर अडिने ठाउँ थियो। अब तर अब सक्नुहुन्न, अहिले सक्नुहुन्न, किन त्यो अर्थतन्त्र छैन अहिले। अहिले त जुन चिज मान्छेले उत्पादन गर्न छोड्यो त्यो त किन्नै पर्ने छ अहिले। जस्तो यहाँको जमिन चाहिँ तपाईँको अन्तर्राष्ट्रिय माफियासँग लागेर यहाँको कृषि जमिनलाई प्लटिङ गरिदिए यिनीहरू, उद्योग धन्दा बेचिदिए, उत्पादन केही हुन्न, होइन? अब तपाईँ के गर्नुहुन्छ? यो सबै भद्रगोल भयो भने तपाईँ के गर्नुहुन्छ? आफ्नो उत्पादन त छैन।
छैन।
त्यस कारणले के चिन के अमेरिका, अर्को बाटै छैन। त्यस कारणले डरलाग्दो सङ्कट आउँदैछ र मैले भन्छु यो सङ्कट, यो इतिहास ज्ञात इतिहासमा हामीले जो सङ्कट देख्यौँ नि विश्वभरि, हामीले देखेका पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध पनि यति डरलाग्दो थिएनन्।
किन उनी युद्ध थिए, उनी मिलिटरी युद्ध मात्रै थिए, उनी शक्ति सन्तुलनको निम्ति लडिएका युद्ध थिए। अहिलेको युद्ध शक्ति सन्तुलनको निम्ति मात्रै छैन, यसले प्रत्येक मान्छेको जीवन निर्धारण गर्छ। अहिले त्यति भयावह भयो दुनियाँ। त्यस कारणले नेपाल जस्तो देश त चल्न सक्ने मैले सम्भावना देख्दिनँ। त्यसको निम्ति आजैदेखि लाग्ने हो भने केही चाहिँ बचाउँछन्। सायद रुसी चिनीहरूले यही चिज बुझेर होला भोलिको दुनियाँ अब कहाँ जाँदैछ। जस्तो ब्रिक्समा एउटा निर्णय भएको छ पोर, उनीहरू वस्तु विनिमय सुरु गर्दैछन्, जो हामी कहाँ हिजो प्रचलित थियो त्यो मुद्रा होइन। अब मुद्राको भरोसा रहेन, अब पैसाको भरोसा अब रहेन, कुन पैसा कति डुब्छ भन्ने स्थिति छ। उनले वस्तु विनिमय के भन्छ भने मसँग भएको सामान लैजा, तसँग भएको सामान दे, वस्तु साटासाट। हिजो हाम्रो त्यही थियो, किन मान्छेले वस्तु उत्पादन गर्थ्यो सबै, आफूसँग नभएको चिज अरूलाई दिएर उसँग भएको चिज लिन्थ्यो। त्यस कारणले बजारमा निर्भर थिएन, पैसाको आवश्यकता थिएन।
पैँचो
अब आज तपाईँसँग पैसा छैन भने वस्तु त छँदै छैन, पैसा पनि छैन, के गर्नुहुन्छ? बजारमा माल भएन भने अब पैसा भयो भने के गर्नुहुन्छ? त्यो पैसा पनि काम छैन। त्यस कारणले हामी दुई तिनवटा कुराहरू अहिले सोच्न सक्यौँ भने एउटा हामी वस्तु विनिमयतिर फर्कन सक्यौँ र त्यसको निम्ति उत्पादन चाहियो। फेरि हामीले आत्म उत्पादन गर्न थाल्यौँ भने हामी भोलि आउने सङ्कटबाट अलिकति बच्न सक्छौँ, होइन भने भोकै मर्नुको विकल्प रहन्न। यो कुरा समयमै सबैले सोच्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव छ।
त्यो उत्पादनमुखी अर्थतन्त्र। अनि अब त्यसको लागि त त्यो वातावरण मिलाउनु पर्ला नि त। हामी त यहाँ राजनीतिक रूपमा लड्दा लड्दै अब यहाँहरूको पुस्ता पनि गयो, हाम्रो पुस्ता पनि जाने भयो नि त।
हो, निश्चित रूपमा होइन, त्यो वातावरण यस्तो हो, राज्यले वातावरण बनाउँदैन भने पनि उनीहरू भाडामा प्रयोग भएका हुन्, उनीहरूबाट कसैले आशै नगरे हुन्छ, यो बुझेका छन्, तर उनीहरू गर्न सक्ने हालतमा छैनन्। त्यस कारण यो आम रूपमा जस्तो उत्पादन कम्तीमा पनि धेरै ठुलो होइन, किन सङ्कट अनुसार परिस्थिति अनुसार मान्छेले सोच्ने हो। अहिले हामीले ठुलो धन कमाउने, धेरै पैसा कमाउने यस्तो भ्रमित तपाईँको बाटोमा लागेर हामी काम लाग्दैनौँ। हामीले कम्तीमा के सोध्नु पऱ्यो भन्छ भने भोलिले भोकमरीले म मेरो परिवार नमरोस्, त्यति मात्र जानु पऱ्यो नि त, परिस्थिति त्यो आयो। त्यस कारणले हामीले आफूलाई दैनिक रूपमा कम्तीमा ल मैले अहिले चाहिँ साइकलको सपना छोड्नु पऱ्यो, मोटरसाइकलको सपना छोड्नु पऱ्यो, मैले के सोध्नु पऱ्यो, अब मैले के कहाँबाट थाल्नु पऱ्यो भन्छ भने साँझ बिहान खानुको निम्ति चाहिने चिजहरू मेरो वरिपरि मसँग हुनुपर्छ। त्यति भए मान्छे त मर्दैन, कारमा चढ्न नपाउला अहिलेको सपना, मान्छे त मर्दैन नि, बाँच्यो भने त अरू चिज हुँदै जान्छ। त्यस कारणले हामीलाई आवश्यक चिजहरू आफ्नो वरिपरि उत्पादन गर्ने र वस्तु विनिमय जाने। भोलि मुद्रा सङ्कट आउँदैछ, जस्तो डलर डुब्यो भने अर्को अन्तर्राष्ट्रिय मुद्रा छैन, अनि त्यसपछि हालत के हुन्छ त, अब कसको मुद्रामा काम गर्ने? त्यस कारणले हामी वस्तु विनिमय जानुपर्छ। र मैले भन्छु हाम्रो भाषामा पारिवारिक खेती, जस्तो पारिवारिक खेती भनेको आफ्नो घर वरिपरि आफूलाई चाहिने होइन, जस्तो दाल तरकारी अथवा चामल अथवा चाहिँ मरमसालाहरू हुन्छन्, यिनी चिजहरू आफ्नो वरिपरि उत्पादन गर्ने एउटा चाहिँ ढाँचाबाट हामी अगाडि बढ्यौँ भने मर्नबाट हामी भोलि जोगिन्छौँ, र यसमा गएनौँ भने त्यो मान्छेको मर्नुको विकल्प छैन। यो कुरा हामी समयमै सोच्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो चाहिँ भनाइ छ।
अब यो चाहिँ तत्कालको लागि राजनीतिक लगायतको सङ्कट समाधानको लागि। अनि यो एउटा विषय चाहिँ जति बेला 17 सालको घटना घट्यो त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थिति ठ्याक्कै उही खालको थियो। त्यति बेला राजा महेन्द्रले जे खालको कदम चालेर त्यो आत्मनिर्भरतातर्फ त्यो उद्योग कल कारखाना जे हिसाबले यो सेटअप गराइदिए, त्यो परिस्थिति र यो परिस्थिति ठ्याक्कै उस्तै हो। जानुपर्ने बाटो त्यस्तै हो कि होइन? अहिलेको बदलिँदो परिस्थितिमा बदलिँदै सोच शैली।
होइन, परिस्थिति यस्तो प्रकृति फरक छ। जस्तो हिजोको महेन्द्रको पालामा के हो भन्छ भने त्यो चाहिँ तपाईँको इन्डियन कोणबाट हेरिएर तपाईँको चालेको कदम हो, जस्तो नेपालको स्वरूपै थिएन हिजो। अहिलेको सङ्कट वैश्विक सङ्कट हो होइन, विश्वभरिको सङ्कट हो एउटा। अर्को अर्थतन्त्रको मोडेल विश्वमा जुन ढङ्गले प्रयोग गरियो त्यसले ल्याएको सङ्कट हो अहिलेको। हिजोको इन्डियासँगको सङ्कट हो। इन्डियाको सङ्कट के हुन्छ भने जस्तो मेरै जीवनमा धेरै पुरानो होइन, मैले पढ्दाखेरि दाङबाट पढ्न नेपालमा गएँ, एसएलसी सकेपछि म इन्डिया भएर जान्थेँ 35 सालमा। 35 सालसम्म म नेपालगञ्ज जाँदाखेरि इन्डिया भएर जान्थेँ, बाटो थिएन। जस्तो एउटा जिल्लाबाट अर्को जिल्लामा जाने बाटो छैन, इन्डिया भएर जानुपर्छ, पैसा भारू चल्छ होइन, अब युनिभर्सिटी पनि छैन, पाठ्यक्रम पनि इन्डियन चल्छ होइन, अब सारा चाहिँ प्रशासन इन्डियाले चलाउँछ, केही पनि छैन। नेपाल भन्ने नाम छ, अनि त्यो राष्ट्रमा देशमा हुनुपर्ने केही पनि छैन र पुरै यति इन्डिया निर्भर कि तपाईँको चुइक्क केही गर्यो भने इन्डियाले जतिखेर पनि खतम गर्ने, त्यो दुनियाँले काहीँ पनि कसरी सुन्दै नसुन्ने, माने त्यो आवाजै नपुग्ने स्थिति थियो। यो सब चिज हेरेर जस्तो उनले अर्थतन्त्रको जग हाले, जसको प्रज्ञा प्रतिष्ठान इन्डियाबाट दार्जिलिङ, सिक्किम, मेघालयबाट यत्रा साहित्यकार सङ्गीतकार बोलाए होइन। साहित्य र सङ्गीतको यत्रो विशाल, मलाई लाग्छ नेपालमा साहित्य र सङ्गीत जति विकास भयो पञ्चायतकालै हो, बौद्धकालपछि त सबै सिद्धिगयो होइन। साहित्य गीत सङ्गीतदेखि लिएर तपाईँको शिक्षा, मुद्रा, भारतीय टेक्स्ट बुकहरू नेपालमा पढाइन्थे, त्यसमाथि प्रतिबन्ध लगाए, पुस्तक छापिन थाले, राष्ट्रिय अर्थतन्त्रको जग हाले, चीन र रुससँग मद्दत मागे, त्यही दुईवटा देशले बनाइदिया हो र कोदारी राजमार्ग बनाए, चीनसँग लिङ्कै थिएन। अनि त्यसपछि मात्रै बल्ल नेपाल बाँचेको, नत्र नेपाल उही बेला गइसक्थ्यो। अहिलेको के हो भन्छ भने मलाई लाग्छ हिजोको जस्तो ठ्याक्कै इन्डियाबाट उत्पन्न हुने सङ्कट अब होइन। इन्डियाले माने 17 सालपछि वा चाहिँ 46 सालसम्म जे गर्न सक्थ्यो नेपालमा अब त्यो गर्न सक्छ मलाई त्यस्तो लाग्दैन। जस्तो नेपाली सिक्किमीकरण भन्छौँ नि हामी, सिक्किमीकरणको प्रक्रियामा इन्डिया अब जान मैले सम्भव देख्दिनँ। उनीहरूले एउटा चाहिँ तपाईँको नागरिकता भिडाए, जबरजस्ती भिडाए, तराईमा पृथकतावादी आन्दोलन गराउने होइन, टुक्र्याउनु कोसिस गर्ने खेल त गर्छन् अझै, तर सिँगै नेपाल खाने उनको चाहिँ तपाईँको अब आँट मैले देख्दिनँ। अबको सङ्कट भनेको के हो भन्छ भने यो जो वैश्विक सङ्कट आएको छ नि अहिले, यो भूमण्डलीकरणको नामबाट जुन समस्या उत्पन्न भयो यसले ल्याएको सङ्कट हो र त्यसमाथि इन्डियासँगको खुला सिमानाले गर्दाखेरि यहाँ विभिन्न खालका आपराधिक गतिविधिहरू अब एकदमै बढ्न सक्छन्। यो खुला सिमानाबाट अब जे पनि हुन्छ, चेक जाँच पनि छैन, रोकटोक पनि छैन, केही पनि छैन होइन। अब कति मान्छे आए, कति मान्छे गए, कसैलाई केही थाहै हुँदैन। यसले एउटा नेपालमा ठुलो सङ्कट ल्याउन सक्छ र नेपाल एउटा मान्छेले अहिलेसम्म अनुभव नगरेको, हामीले कमसेकम अहिले कल्पना गरेको एउटा बडो दुःखदायी चाहिँ तपाईँको परिस्थिति हामीले बेहोर्नुपर्ने स्थिति आउन सक्छ, त्यो खतरा मैले देख्छु। र फरक त्यही हो, हिजोको चाहिँ स्थानीय सङ्कट हो, हिजोको 17 सालको सङ्कट, महेन्द्रले चालेको कदम, आजको वैश्विक सङ्कट हो। आजको सङ्कटको पाटो चाहिँ तपाईँको वैश्विक छ, ग्लोबल छ र स्वरूपमा परिवर्तन छ, तर सङ्कट चाहिँ राष्ट्रिय सङ्कटै हो। हिजो पनि राष्ट्रिय सङ्कट हो, आज पनि राष्ट्रिय सङ्कट हो।
अब आजको दिनमा पनि जुन क्षेत्रीय रूपमा उदाएका द्वन्द्व जस्तो रसिया र युक्रेनको आफ्नो सिमानासँग सम्बन्धित विषय, अब यी भारत र पाकिस्तानको पनि अहिले अब धर्मको नामबाट जुन सुरुवात भइसकेको छ, काश्मीरमा गोली हानाहानका कुराहरू आइसकेका छन्, ठ्याक्कै हिजोकै दृश्यहरू दोहोरिने परिस्थिति भयो। अब अमेरिका र चाइना त उनीहरू चाहिँ करको युद्धमा लडिरहेको परिस्थिति छ। त्यो स्वरूप र मोडल फरक होला, तर कुनै न कुनै कोणबाट जसको जो छ त्यसैसँग चाहिँ इङ्गेज भइराख्नुपर्ने। नेपालले चाहिँ अहिले अब ती घटनाबाट, खास गरिकन भारतसँग सम्बन्धित यो विषयवस्तुबाट त्यसले केही सतर्कता, पूर्व तयारी केही गर्न गराउनुपर्छ यी अहिलेका जे उदाहरणहरू दियो त्यसबाट।
अनि यस्तो छ, हामीले बुझ्ने के हो भन्छ भने जस्तो नेपाल जो यस्तो भयो नि, यसको मूल कारण, आधारभूत कारण इन्डिया हो। र अहिले पछिल्लो कालमा जो पश्चिमाहरू खेले त्यसको माध्यम पनि इन्डिया हो। इन्डिया नभइदिएको भए नेपाल यस्तो हुँदैन थियो। अहिले जस्तो अमेरिकन यहाँ खेले पनि, युरोपियन खेले पनि त्यो यहाँसम्म ल्याउने इन्डिया हो। किन इन्डियाले किन ल्यायो भन्छ भने चीनका विरुद्ध नेपालको भूगोल चाहिँ प्रयोग गर्नुको निम्ति उनलाई ल्यायो, ऊ आफू एक्लै नसक्ने भयो। त्यस कारणले अमेरिकन र युरोपियन तान्यो। जस्तो बारबुदे त्यही हो, माओवादी त्यही हो, उनको चाहिँ तपाईँको संयुक्तै डिजाइन हो त्यो। बारबुदे त्यही हो, 63 सालपछिको कोर्स पनि त्यही हो। र अब यिनका आफ्ना एजेन्डामा चाहिँ सम्झौता भएर बारबुदे समझदारी गराएका हुन् उनले, यद्यपि उनीहरू त्यो अनुसार पुरै जान सकेनन्। अब तपाईँले भने जस्तो यो असर कहाँ पुग्छ भन्छ भने जस्तो इन्डियाको हालत, एउटा उसको हालतको कुरा हेरौँ, इन्डिया अहिले लगभग दक्षिण एसियामा सबैतिरबाट घेरामा फैलिसकेको छ। किन उसको चरित्र, उसको दुष्ट चरित्रले, जस्तो श्रीलङ्का चाहिँ दुश्मन भयो, मालदिप्स दुश्मन भयो, पाकिस्तान सधैँको थियो, बङ्गलादेश पनि तपाईँको गयो होइन। अब एउटा हामी भुटान भुटान भुटानीकरण भन्छौँ, तर भुटान धेरै माथि गइसकेको छ। भित्रभित्र ऊ त्यहाँबाट निस्किनुको निम्ति चीनसँग धेरै ऊ नजिक भइसकेको छ, धेरै चरणमा उसले वार्ता पनि गरिसकेको छ। एउटा विडम्बना अफसोस भनौँ, उनले खुवाएर पालेको हुनाले अब इन्डियाले जे अपराध गर्छ, अत्याचार गर्छ, त्यसको विरुद्धमा चुइक्क नगर्ने, र उसले गर्ने अपराधको विषयमा नबोल्ने मान्छेहरू अब बादमा यही मात्रै छन् बाँकी। त्यो पनि उसले ठ्याक्कै पालेको कारणले, उसले पालेर नेपाल विरोधी मिसनमा अगाडि बढाएको कारणले यस्ता मान्छेहरूको हातमा भएको हुनाले देश यस्तो भएको हो। नत्र भने एउटा अडान मात्रै राखिदिने, यति बेलाको परिस्थिति मैले हेर्छु नेपालको अडान मात्रै, जस्तो मालदिप्स जो भने, मालदिप्स जस्तो सानो देश भन्नुहोस् न, काठमाडौँ जिल्ला जत्रो पनि छैन मालदिप्स। मालदिप्सको राष्ट्रपतिले त्यहाँ रहेका इन्डियनहरू यति दिनभित्र निस्क भन्ने बित्तिकै इन्डियाले खुरुक्क निकाल्यो। अडान राख्ने एउटा मान्छे मात्रै हुनुपर्छ, इन्डियाको अत्याचार सबै बन्द हुन्छ। त्यो मात्र होइन, इन्डिया खुट्टामा ढोग्न आउँछ। त्यो किन भन्छ भने यो त 17 साल त होइन नि त, इन्डियाले जतिपट्टि नाकाबन्दी लगायो त्यो समय त होइन नि त। अहिले त चिनसँग सबै नाका खुलिसकेको छ होइन। अब नेपालमा इन्डियाबाट जे सामान आउँछ हर सामान चिनबाट आउँछ, कुनै पनि सामानको अभाव हुँदैन यहाँ। र ऊ रुनुपर्छ भोलि, इन्डिया ढोग्नुपर्छ भोलि। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ त्यो मान्छे गतिलो नभएर चाहिँ इन्डिया मनपरी गरेको हो। तर पनि यो अहिलेसम्म जे रवैया छ नि, यो खुला सिमाना खुला राख्नेदेखि लिएर यिनीहरूको मतोमा लागेर तपाईँको बोल्ने, यसको दुष्परिणाम यहाँका मान्छेले भोग्छन् र तिनी तत्त्वले त भोग्छन् नै। जस्तो चाहिँ यहाँ केही मान्छेहरूको सुन्नमा आयो, हामी अलिकति पछाडि जाउँला, मुस्लिम आतङ्कवाद गरिरहेछन्, मुस्लिम आतङ्कवाद यहाँ विरोध वक्तव्य दिइरहेछन् होइन, यिनी पुरै परिचालित मान्छे हुन्। जस्तो इन्डियनले कहाँ प्रयोग गरिरहेछ भन्छ भने मुस्लिम विरुद्ध हामीले उठाउनु खोजिरहेछ यहाँ, उसको रणनीति त्यो छ। आतङ्कवाद भने त मुस्लिम, हिन्दू, इसाई कुनै सम्प्रदाय आतङ्कवादी त होइन नि त, होला त्यहाँभित्र राम्रा मान्छे पनि छ नि सबैतिर, व्यक्ति पो आतङ्कवादी हुन्छ त। अनि त्यो मुस्लिम आतङ्कवाद भने के माने साम्प्रदायिक द्वन्द्वमा इन्डियाले लग्न खोजिरहेछ यहाँ। जस्तो अहिले काश्मीरमा जो घटना भयो नि, त्यो घटनालाई यहाँ मुछ्न खोज्दैछ।
हजुर।
अनि त्यो अनुसार यहाँ केही मान्छेका प्रायोजित वक्तव्य आइरहेछन्, मुस्लिम विरोधी वक्तव्यहरू आइरहेछन्। यो समस्या आउँछ। यो खुला सिमाना र इन्डियालाई ठिक ढङ्गले बुझ्न सकेन भने भोलि नेपालले यो समस्या झेल्छ र यहाँ चाहिँ हिन्दू र मुस्लिमका नाममा साम्प्रदायिक दङ्गा उनीहरू गराउँछन्। किन भन्छ भने उनीहरू आफ्नो सङ्कटलाई स्थानान्तरण गर्न खोज्छन् नि उनीहरू। जस्तो पश्चिमाहरूको एउटा रणनीति यो पछिल्लो कालमा दुनियाँ यस्तो किन भयो विस्फोटक भन्छ भने, जस्तो अहिलेसम्मका सबै ठुला युद्धहरू उनको भूमिमा भए, किन उनीहरू युद्ध उन्मादी थिए, सबै युद्ध युरोपमै भए। अब उनले त्यो चाहिँ सिफ्ट गर्न खोजिरहेछन्, उनी युद्धको मारमा बढी परे, त्यस कारणले युद्धलाई चाहिँ तपाईँको सिफ्ट गर्ने एसियामा, ऊ इन्डियालाई प्रयोग गर्न खोजेको कारण त्यो हो। जस्तो इन्डियालाई चिनसँग भिडाइदियो त ठुलो युद्ध हुन्छ नि यहाँ त, ठुलो युद्ध पनि हुन्छ, एसियामा फुट ल्याउनु पनि सकिने भयो। उनी त्यो कोसिसमा लागेका छन्, इन्डिया पनि त्यही लाग्ने हो भोलि। जस्तो काश्मीर मुद्दालाई लिएर यो खेल उसले खेल्न सक्छ। त्यसकारणले हामी यिनी जो घटना भइरहेछन् नि विश्वका, यिनी घटनाहरूबाट किन सजग हुनुपर्छ फेरि अहिलेको विश्वको द्वन्द्वलाई म कसरी बुझ्छु भन्छ भने, योभन्दा अगाडिका द्वन्द्वहरू कम्तीकम 3 वर्ष अगाडिका द्वन्द्व, युक्रेन द्वन्द्वभन्दा अगाडिका जति पनि द्वन्द्व देख्छौँ ती द्वन्द्वहरू या त शक्ति सन्तुलनको निम्ति भए लडाइँहरू, या त आफ्नो वर्चस्वको निम्ति भए, या स्रोत साधनको निम्ति भए। तर अहिलेको विश्वको द्वन्द्व त्यो होइन। अहिलेको द्वन्द्व अस्तित्वको लडाइँ हो। अस्तित्वको लडाइँ भनेको आफ्नो पहिचान, आफ्नो मौलिकता, आफ्नो सार्वभौमसत्ता, आफ्नो स्वाभिमानको लडाइँ हो। त्यसकारणले जस्तो रसियनहरू, चिनियाहरू, अफ्रिकनहरू, संसारभरिका मान्छेहरूको एउटा भनाइ के छ भन्छ भने, जस्तो मल्टिपोलारिटी, बहुध्रुवीयता, संसारमा नयाँ युग उदायो, नयाँ युग उदायो भने के दुईटा युगको लडाइँ सुरु भयो। यो पुरानो युग र नयाँ युगको लडाइँ सुरु भयो। अब युगले त सर्वथा अहिलेसम्म चलेका भन्दा भिन्नै खालका चिजहरू बोकेर आछ। त्यस कारणले अहिलेको लडाइँ संसारभरि जति उठ्छन् अब ती द्वन्द्वहरू के हुन् भन्छ भने त्यो अस्तित्वको लडाइँसँग जोडिएर द्वन्द्वहरू उठिरहेछ होइन। जस्तो फिलिस्टिनको विषयमा मैले बारम्बार के भन्छु भने अब या इजरायल रहन्न या फिलिस्टिन रहन्न, यो कम्प्रोमाइज अब जाँदैन। हिजोसम्म सम्झौताको धेरै प्रयत्न गरे, अमेरिकनले हुन दिएन। तर अब जो हमासको नाममा उठ्यो नि, अब यो सम्झौतामा जाँदैन कि फिलिस्टिन राज्य कहिले बन्दैन कि इजरायल चाहिँ समाप्त हुन्छ। जस्तो युक्रेनको त्यही हो, अन्त पनि त्यही हो। अब अस्तित्वको लडाइँ सुरु भयो। त्यस कारणले कि त्यो छैन कि यो छैन। अब यो लडाइँतिर ध्रुवीकरण विश्वको अगाडि बढेको छ। यहाँ पनि हुने त्यही हो। जस्तो यहाँको सन्दर्भमा पनि मैले बारम्बार अघि सुरुमा हामीले भन्यौँ नि, कि चाहिँ अब यो भाडाको गिरोहहरू अब अस्तित्वमा रहन्नन्। यिनी रहे भने देश रहन्न, हामी रहन्नौँ। कम्प्रोमाइज सम्भव छैन, अब सम्झौता सम्भव छैन। त्यस कारणले यो कोर्सबाट गएको हुनाले अब चाहिँ बाहिरबाट पर्ने असर वा भित्रबाट हुने जो हुने हो नि, यो साह्रै चाहिँ खतरनाक र भयानक देख्छु मैले। यसलाई हिजोको वस्तु लिएर हुँदैन। जस्तो कूटनीतिक पहल गरौँला, वार्ता गरौँला, यसो गरौँला, यिनी सबै वाहियात कुराहरू हुन्। जसरी मैले भने जस्तो अब त असमग्र आन्दोलन पनि बन्दैन, बन्ने भए त बन्थ्यो नि। जस्तो भने ऊ बेला बन्यो, अहिले पनि त्यो मर्यादा छैन। त्यही विश्वव्यापी सक्रिय भए हुन्थ्यो नि त। खै त असमग्र आन्दोलन त अगाडि त आउँदैन, बिउतिन्न, किन त्यसको जग छैन, त्यसको आर्थिक जग छैन। कुनै पनि देश के गर्छ अहिले चाहिँ म चीन, रुस, अमेरिका कुनै पनि पक्षमा छैन, म अलग भएँ, कुनै देश बाँच्छ अहिले? बाँच्दैन। त्यसकारण नेपालको पनि त्यही हो परिस्थिति, हिजोको स्थिति होइन। अब हामी चाहिँ वार पारीबाट जानुपर्छ। त्यसको निम्ति सबैभन्दा हामी जोगिनुपर्ने इन्डियाबाटै हो, इन्डियाबाटै हो। इन्डिया सबै सङ्कटको स्रोत हो, पश्चिमा ल्याउने पनि त्यही हो, ऊ आफू त हुँदै हो। त्यस कारणले गर्दाखेरि जसले चाहिँ तपाईँको कुनै पनि नाममा, सम्प्रदायको नाममा इन्डियन बोक्न खोज्छ, त्यो देश विरोधी शक्ति हो भन्छु मैले। इन्डियाप्रति सहानुभूति राख्ने नेपाल विरोधी शक्ति हो, चाहे कथित धर्मको नाममा राखोस्, चाहे छिमेकीको नाममा राखोस्, चाहे विशेष सम्बन्धको नाममा राखोस्, चाहे कुनै बहाना बनाओस्, त्यो दुष्ट हो। नेपाललाई यस्तो स्वर्गस्तो देशलाई यो देश बन्न नदिने यदि कुनै शक्ति हो भने त्यो इन्डिया मात्रै हो। नेपालीले यही धारणा बनाएर अगाडि बढ्नुपर्छ भन्ने मेरो विचार छ।
अब अन्तिममा पनि छौँ। यो एउटा धारणा बनाउन पर्ने परिस्थितिको जुन बिन्दु जुन छ त्यो चाहिँ अघि हामीले सुरुवातमा चर्चा गरे जस्तो र पुनर्जागरण फेज भन्नुभयो यहाँले, त्यो पुनर्जागरण भने जस्तो कतिपयले जुन हिजोका हाम्रो मौलिक पहिचान जे छ राजा राजा जे भन्छन् त्यो परिस्थिति अनि हिन्दू धर्म त्यो भन्छन्, त्यो परिस्थितिबाट सिर्जना हुन्छ कि अर्को ठुलो कुनै यो सबै कुराहरूलाई एक ठाउँमा ल्याएर एउटा गोलमेच जस्तो बनाएर एउटा नवीन समझदारी सिर्जना गरेर मात्रै हुन्छ।
होइन, समझदारी कोसँग गर्नुहुन्छ? मैले भने नि, अस्तित्वको लडाइँ हो भने समझदारी कोसँग गर्ने? होइन, समझदारी यिनीसँग त हुँदैन। जस्तो यिनी जो सत्तामा छन् नि, यिनी देश, देशको मौलिकता, आफ्नो जग, आफ्नो पहिचान, होइन, आफ्ना सभ्यता संस्कृति यिनले त मान्दैनन्, भन्दैनन्। भनेपछि त्यो गोलमेज सम्मेलन, सहमति, समझदारी त्यसको कुनै अर्थ छैन, त्यो समयको बर्बादी हो। अब बाँकी के हो भन्छ भने, जस्तो मैले भने पुनर्जागरण आन्दोलन भने के हो भन्छ भने त्यो चाहिँ राजा मात्रै भने पनि होइन, होइन, त्यो एजेन्डामा गएर पनि बुझ्नु हुँदैन।
हजुर।
मैले भन्न खोजेको हुन्छ भने जस्तो पहिलो कुरो हाम्रो देश, हाम्रो देशको परिवेश, हाम्रो देशको जलवायु, हाम्रो देशको माटो, यसको बनावट, हामीसँग भएका स्रोत साधन, वन जङ्गलदेखि खनिज, हाम्रा सभ्यता र संस्कृतिहरू, वैदिक सभ्यता, म त्यो हिन्दू शब्द पनि प्रयोग गर्न चाहन्न। हाम्रो सभ्यता वैदिक सभ्यता हो, हाम्रो सभ्यता किराँत सभ्यता हो, हाम्रो सभ्यता बौद्ध सभ्यता हो, हाम्रो सभ्यता बोन सभ्यता हो। यिनै चारवटा प्राचीन सभ्यता, यो सबलाई हेरिकन हामीले विचार निर्माण गर्ने हो, दृष्टिकोण बनाउने यिनलाई हेरिकन हो। हाम्रा परम्परा छन्, त्यससँग जोडिएका मूल्यहरू छन्। जस्तो तपाईँ हामीलाई बोल्न सिकाउने, व्यवहार गर्न सिकाउने, शिष्टाचार सिकाउने, होइन, सम्बन्धलाई, यो समाजलाई सम्बन्ध के अरे चाहिँ मिलेर बस्न सिकाउने, तिनी त हाम्रा पिता पुर्खाले दिएका परम्पराका विशेषता नै हुन्। यो छोड्नाले हामी यो सङ्कटमा परेका हौँ। त्यस कारणले यिनै चिजलाई यो एउटा जस्तो ज्ञानको पनि विशाल भण्डार हो। जस्तो यही धेरै मान्छेले तर्क गर्छन्, पढे लेखेका मान्छेहरू, वैदिक जति पनि ऋषिमुनि थिए अधिकांश चाहिँ नेपाली भूमिमा पर्छन् अहिलेको नेपाल भूमि। जस्तो तपाईँ वेदव्यास कुरा गर्नुहोस्, याज्ञवल्क्यको कुरा गर्नुहोस्, कपिल मुनिको कुरा गर्नुहोस्, उनकै नामबाट कपिल वस्तु छ। त्यही वाल्मीकिको आश्रम चाहिँ नवलपरासी हो भन्ने यत्रो तर्क भइरहेछ भने गङ्गा नदीदेखि उत्तरतिरको जो सभ्यता हो नि त्यो ज्ञानको सभ्यता हो। वैदिक सभ्यता भनेको यो हो, इन्डियन भूमि होइन वैदिक सभ्यता, होइन। इन्डियामा त मान्छे थिएन, त्यहाँ जङ्गल मात्रै थियो, होइन। त्यो फलामको खोजी भएपछि पछाडि जङ्गल फडानी भएको हो। फलामको त्यहाँ खोजी भएको, फलाम पत्ता लागेको 3800 वर्ष मात्रै भएको छ इन्डियामा। त्यसपछिको कुरा हो इन्डियन बस्ती त्यो समथर मैदानमा। त्यस कारणले हामीले यो चिजलाई पक्रेर, होइन, हामीले चाहिँ हेर्ने आँखा चाहिँ तयार बनाउने हो। कुन चिजलाई कसरी हेर्ने त्यो स्वदेशी त आँखा त हुनु पर्यो होला। यस पाटोभित्र राजा भन्ने पात्र होला, तर मेरो भाषामा मैले त्यो राजा भन्ने एउटा सङ्कुचित धारणामा मात्रै म जान चाहन्न। मेरो फराकिलो भाषा के छ भने देशमा एउटा स्थायी पावर सेन्टर हुनुपर्छ। स्थायी चाहिँ तपाईँको राष्ट्र प्रमुख आजीवन रहने, एउटा पात्र आजीवन रहने। यो 5-5 वर्षमा पावर सेन्टर बदलेर कुनै पनि देश काम लाग्दैनन्। अमेरिका पनि लागेन, युरोप पनि लागेन, हामी मात्रै होइन। होइन
त्यो स्थायी पावर सेन्टर त त्यही राजा त होला नि।
होइन हो, यहाँ प्रयोग भएको मोडेल हो, तर विश्वमा त्यो मोडेल मात्रै प्रयोग भएको छैन। तपाईँले मैले जस्तो इरानको आयातुल्ला मोडेल पनि त्यही हो। इरानमा आयातुल्ला नियुक्त भए भने उनी आजीवन रहन्छन्। जस्तो यिनी अहिले आयातुल्ला खामेनी जो छन्, यिनी खुमैनीका उत्तराधिकारी हुन्, होइन। पहिले चाहिँ 1979मा
राजै भनेर नराखे पनि कुनै न कुनै खालको त्यो त हो, नभए धर्मले गाइड गर्ला नि त।
त्यो स्थायी हुनुपर्छ। त्यसभित्र राजा पनि पर्यो, त्यसभित्र राजाको मोडेल पनि पर्यो, होइन।
धर्मको
हजुर होइन, धर्म यस्तो हो। हाम्रो मान्यता के छ भन्छ भने, म चाहिँ धर्म र यो चाहिँ कल्चरलाई म अलिक फरक ढङ्गले बुझ्छु। धर्म भनेको तपाईँ जे सुन्नुहुन्छ नि, हामी जे पनि यो पश्चिमा भाष्य हो। यो रिलिजनलाई हामी धर्म पनि गलत अनुवाद गरेर बसेका छौँ। हिन्दू, इसाई, बौद्ध, इस्लाम भनेका यिनी रिलिजन हुन्, जसलाई हामी सम्प्रदाय भन्छौँ, हामी पन्थ भन्छौँ, यी धर्म होइनन्, होइन। धर्म भनेको के हुन्छ भने कर्तव्य हो, होइन। प्रकृतिले जसलाई जे गुण स्वभाव दिएर चाहिँ तपाईँको जन्म दिएको छ, त्यसले त्यो अनुसारको काम गरोस्, धर्म त्यही हो, होइन। तपाईँ मान्छे हुनुहुन्छ, तपाईँको धर्म मानवता हो। तपाईँ छोराछोरीको बाउ हुनुहुन्छ, तपाईँको धर्म उनको लालन पालन हो। राज्यमा सरकार बन्छन्, उनको धर्म नागरिकको रक्षा हो, नागरिकको स्मर्त हो। धर्म भने कर्तव्य हो। अब बाँकी जो धर्म भन्छौँ नि, यिनी अधिकांश कल्चर हुन्, होइन। कल्चरको पाटो त्यहाँ जोडिएको छ। जस्तो हिन्दू जो भन्छ नि, यहाँ त पूजापाठ एउटा विधि पद्धति छ, होइन। त्यो त यो के हो भने जस्तो इस्लामहरूमा एउटा छ, क्रिस्चियनमा अर्को छ, बुद्धिस्टमा अर्को छ।
हो
यो त मात्रै के हो भन्छ भने धर्मलाई पुरा गर्ने दौरानमा, धर्म पालना गर्ने दौरानमा यस्तो तरिका अपनाउँदा ठिक हुन्छ भनेर त्यो तरिका विकास गरे मात्रै हो। त्यो तरिका नै धर्म होइन। जस्तो हिन्दूहरू मठ मन्दिर गएर पूजा गर्छन्, होइन, बुद्धिस्टहरूको अर्कै छ, मुस्लिमहरूको अर्कै छ, क्रिस्चियनको अर्कै छ। त्यो उनलाई त्यही विधि ठिक लाग्यो, त्यही विधि विकास गरे। त्यो कल्चरको पार्ट हो, त्यो धर्म होइन। त्यसकारणले यस्ता सम्प्रदायमा फसेर चाहिँ तपाईँको हामी रुमलिनु हुँदैन, होइन। मैले यो हुनु होइन, हामी धर्मको चरित्र सनातन हुन्छ। सनातन कुनै धर्मको नाम होइन। फेरि सनातन भनेको जसको आदि पनि छैन, जसको अन्त्य पनि छैन, जसको प्रारम्भ पनि छैन, जसको अन्त्य पनि हुँदैन। अथवा सृष्टि जुनदेखि सुरु भयो त्यो दिनदेखि धर्म छ र यो ब्रह्माण्डको एउटा कुनै पार्ट रहेसम्म धर्म छ, होइन। पानीको पनि धर्म छ, सूर्यको पनि धर्म छ, उज्यालो दिन्छ नि। आगोको धर्म छ, जलाउँछ। पानीको धर्म छ, जीवन दिन्छ। वनस्पतिको धर्म छ, तपाईँको अन्न दिन्छन्, कसरी अन्न दिन्छन्, कसरी फलफुल दिन्छन्। यही हो धर्म भनेको, सबैले पालना गर्नुपर्ने कुरा। त्यसकारणले अब यसलाई माने कल्चरमा झारे मान्छेहरूले, एउटा कल्चरमा झारे र सङ्कुचित बनाए। त्यो पनि कस्तो कल्चरमा झारे भन्छ भने विशुद्ध पूजापाठ। कल्चर संस्कृति भनेको पनि के हो, राम्रो कृतिलाई संस्कृति भनेको, समकृति संस्कृति, मान्छेले रचना गरेको जो राम्रो कृति हो, रचना हो, त्यो संस्कृति हो शाब्दिक रूपमा भन्दाखेरि। जस्तो त्यसभित्र शासन प्रणाली छ, त्यसभित्र अर्थतन्त्र छ, उत्पादन छ, त्यसभित्र सामाजिक नीति नियम छन्, परम्परा छन्, मूल्य मान्यता छन्, जन्मदेखि मृत्यु संस्कार छन्। संस्कृति त थरी हुन्छ, भौतिक संस्कृति हुन्छ, आत्मिक संस्कृति हुन्छ, सामाजिक संस्कृति हुन्छ, नैतिक संस्कृति हुन्छ, संस्कृति धेरै प्रकारको हुन्छ। त्यस कारणले यो चिजलाई हामीले एउटा बुझ्नुपर्छ। र त्यो बुझ्दाखेरि मलाई के लाग्छ भन्छ भने हामीले भनेको जस्तो स्थायी अभिभावक प्रणाली भन्यौँ नि हामीले, स्थायी शक्ति केन्द्र भनौँ, त्यो चाहिँ हामीले अहिले चाहिँ बहस गरेको, हामीले उठाएको हो, त्यो प्रशासनिक इकाइ मात्रै हुनु हुँदैन जो हामी राजा भनी देख्यौँ। जस्तो हाम्रो मोडेलमा प्रयोग भएको राजा त प्रशासनिक एउटा निकायको चाहिँ हेड हो, तर हामीले परिकल्पना गरेको स्थायी अभिभावक जो भन्छौँ नि, त्यो आध्यात्मिक सबै कोणबाट त्यो पूर्ण हुनुपर्छ। उसका केही गुणहरू, मापदण्डहरू, योग्यता हुनुपर्छ। कस्तो व्यक्ति त्यो ठाउँमा जाने, जस्तो आयातुल्लाको छ, उनका क्राइटेरिया छन्, यो क्राइटेरियाभित्र पर्यो भने त्यहाँबाट छानिन्छ। त्यो क्राइटेरिया पुरा गर्नुको निम्ति त्यहाँ पढाइन्छ, विश्वविद्यालयहरू छन्, धेरै मान्छेलाई पढाइन्छ, त्यो पढेका मान्छेबाट छान्ने हो ताकि त्यो गुणात्मक। जस्तो प्लेटोले भन्थे नि, प्लेटोले के भन्थे, शासक हुनुको निम्ति गहिरो सङ्गीतको ज्ञान हुनुपर्छ, जसलाई सङ्गीतको ज्ञान छैन त्यो शासक क्रूर हुन्छ भन्थे उनले। उनलाई त्यो किन सङ्गीतमा चाहिँ गहिरो ज्ञान भएको मान्छे दयालु हुन्छ होइन। जस्तो सङ्गीतकार अथवा सङ्गीत बुझ्ने सुन्ने मान्छे त गम्भीर हुन्छ, दयालु हुन्छ, कोमल हुन्छ। शासक त्यस्तो भएन भने देश चल्दैन भन्ने थियो उनको। माने मान्छे आफ्ना क्राइटेरिया धारणाहरू सबै अनुसार। अब त्यो क्राइटेरियामा राजा भन्ने चाहिँ पात्र फिट हुन्छ, ठिक छ, तर त्यसको क्राइटेरिया हुनुपर्छ। हाम्रो भनाइ यो छ अहिले, त्यसको योग्यताको कुनै क्वालिटी त हुनु पर्यो नि त, त्यसको क्वालिटी हुनु पर्यो, गुण हुनु पर्यो। जो पायो त्यही राजा होइन, अथवा जो पायो त्यही चाहिँ थाई गार्जियनसिप त हुन्न। त अहिले जस्तो आयातुल्ला एउटा मोडेल भने जस्तो रुसको मोडेल त्यही हो। यद्यपि अहिले पार्टी चुनाव गराइरहेछन्, तर 2036सम्म पुटिन चुनाव लड्ने बाटो त खोले नि। किन खोले? माने देश चलाउने एउटा मियो भएन भने देश चल्दैन। तपाईँ नेपालमै पनि समस्याहरू 4-4 वर्षमा अस्ति विद्यालय एउटा काम गरेर गइन्, रामचन्द्र त्यसको उल्टो काम गर्छन्। कुनै पनि शक्तिलाई ल राम्रो शक्ति आयो भने पनि, देश बनाउने शक्ति आयो भने पनि उसको भिजनमा देश बनाउनुकै निम्ति आधार पूर्वाधार तयार पार्न नै 5 वर्ष लाग्छ।
लाग्छ।
तपाईँ 5-5 वर्षमा चाहिँ तपाईँको राष्ट्रप्रमुख बदलिराख्नु भएको छ, अनि देश बन्छ। 5 वर्ष बनाएको अर्को आउँछ भत्काइदिन्छ, देश बन्छ। हामीले यो कोर्स परिवर्तन गर्नै पर्छ। अब त्यो सन्दर्भमा अब त्यो क्राइटेरियाभित्र आए त्यहाँ जानुपर्छ भन्यो भने राजा पनि हाम्रो निम्ति उपयोगी छ। होइन भने मैले हाम्रो चिज के भन्छ भने त्यो राष्ट्रपतिको सट्टा राजा सट्टामा मात्रै हामी त्यो बहसमा जाँदैनौँ, हामीलाई त्यो आवश्यकता पनि छैन होइन। किन नेपाल त यस्तै रहने हो। नेपालमा यस्तो चरित्रै नभएको, गुणै नभएको, योग्यतै नभएको पात्रलाई अनि चाहिँ बोकेर हामी देश कहाँ पुग्छ? त्यस कारणले त्यो चाहिँ सम्बन्धित पक्षले उनीहरूले पनि बुझ्नुपर्ने कुरा हो, हामीले पनि बहस गर्नुपर्ने कुरा हो। र यसको चाहिँ अब विकल्प अब मैले देख्दिनँ, दुनियाँ त्यो कोर्समा जान्छ। चीन पनि त्यही हो, जस्तो सी जिनपिङ त 12देखि छन् नि त। चीनलाई त्यही स्थायी एउटा भिजन भएको नेतृत्व भएर चीन त्यहाँ पुग्यो हो। आज चीनको जो चमत्कार छ नि, सी पछिको चमत्कार हो यो। आज दुनियाँलाई जिब्रो टोक्ने ठाउँमा पुर्यायो चीनले। ऊ त्यत्रो 32वटा नेतो देशलाई चाहिँ उत्तानो पार्दैन पुटिनले, टुक्रा टुक्रा बनाएर सिद्ध्यायो। उनकै बिचमा उनीसँग लड्दै नलडिकन उनलाई सिद्ध्याइदिए। त्यो हो भिजन भएको गार्जियन भनेको। हामी त्यो मोडेलको निम्ति बहस गरौँ भन्ने हाम्रो कुरा हो।
हुन्छ, यो समय दिनुभयो, म आभार व्यक्त गर्छु।
हजुर, धन्यवाद।